दाइ, यहाँलाई उपहार पडकास्टमा स्वागत छ।
जय मसीह, नमस्ते।
कति वर्षपछि नेपाल आइपुग्नुभयो तपाईँ अमेरिकादेखि?
म 8 वर्षपछि आएँ योपालि चाहिँ, 8 वर्षपछि।
8 वर्षपछि। 8 वर्षको यो समयावधिमा त नेपालमा यो राजनीतिदेखि अनि यहाँको विशेष गरी काठमाडौँ राजधानीको, सङ्घीय राजधानीको यहाँको सहर होइन, धेरै चेन्ज भएको पाउनुभयो, कस्तो पाउनुभयो?
निकै चेन्ज पाएँ योपालि। मैले चाहिँ लास्ट टाइम आउँदाखेरि 2016मा आएको म। त्यति बेला आउँदाखेरि मलाई काठमाडौँ उकुस मुकुस कति बेला काठमाडौँ निस्क्नु भएको थियो कि मलाई। त्यति बेला चाहिँ मलाई चाहिँ बाहिर काठमाडौँ मन परेको थियो, आउट अफ भ्याली होइन, चितवन, लुम्बिनी, हामी पोखरा सबै त्यो एरियाहरू मन परेको थियो, काठमाडौँ मन परेको थिएन कि। तर योपालि आउँदाखेरि ड्रास्टिकली चेन्ज पाएँ कि। I fall in love again with Kathmandu होइन।
वा जस्तै के फरक पाउनुभयो हजुरले?
योपालि चाहिँ अहिलेको चाहिँ अलिकति चाहिँ तपाईँको बाटोको ट्राफिक व्यवस्थापन, पार्किङ व्यवस्थापन, फोहोर व्यवस्थापन होइन, अनि त्यसपछि यी कुराहरूले गर्दाखेरि अर्को चाहिँ सबभन्दा बेटर के भयो, यो पठाओ भन्ने छ नि जो इजी टु ट्राभल के होइन।
व्यवस्थापन है, पठाओ, राइट हजुर।
तपाईँ परिवार हुनुसँग ट्याक्सी ल्याउनुहोस्, एक्लै हुन्छ मोटरसाइकल मगाउनुहोस्, फटाफट जहाँ जाने मन लाग्छ क्विक एक्सेस हुने होइन।
वा
त्यस कारणले गर्दाखेरि या we have हामीसँग छ त्यहाँ लिफ्ट उबर भन्ने छ, तर हामीसँग मोटरसाइकल चाहिँ हुँदैन, गाडी नै हुन्छ, गाडी नै हुन्छ।
अमेरिकामा पनि यस्तै त थुप्रै छ नि है, के भन्छ त्यहाँ? उबर ए ट्याक्सी मात्रै, गाडी मात्रै।
तर त्यहाँ पनि ट्याक्सीलाई चाहिँ यिनीहरूले व्यवस्था विस्थापन गरिसकेको छ कि। त्यसैले काठमाडौँ यो पालिको काठमाडौँ चाहिँ धेरै चेन्ज पाएँ मैले चाहिँ। अब पोलिटिकली चेन्ज त I don't want go that side होइन, त्यसको डिफ्रेन्ट एनालिसिस हुनसक्छ, तर काठमाडौँ राम्रो पाएँ मैले।
तर पोलिटिकल्ली पनि त केही परिवर्तन अहिले, जस्तो म तपाईँलाई यो प्रश्न किन गर्दैछु भने तपाईँ पनि त्यही ब्याकग्राउन्डबाट आउनुभयो नि त होइन, कुनै पार्टीमा हुनुहुन्थ्यो तपाईँ, एउटा नेपालको कुनै एउटा लिडिङ पार्टीकै रूपमा थियो पहिला होइन, अहिले खासै त्यस्तो उपस्थित देखिन्न संसदमा पछिल्लो समय, पार्टीको नाम नभनौँ होइन, त्यो आफ्नो तपाईँको जीवन
होइन, उल्लेखनीय छ, अहिले 14-15 जना छ नि, राम्रै छ। राजेन्द्र लिङ्गदेनको पार्टी हो तपाईँको चाहिँ अहिले पनि राजेन्द्र लिङ्गदेन विद्यार्थी सङ्घको केन्द्रीय
अहिले पनि ए माफ गर्नु होला, माफ गर्नु होला, अहिले छ नि त, कमल थापा पो छैनन् होइन, राजेन्द्र लिङ्गदेन त छन् नि, अहिले पनि लिडिङ पार्टीको रूपमा छ नि, अहिले त संसद हल्लाउने नै होइन, ज्ञानेन्द्र साईहरू लगायतका अन्य प्रदेशमा त उनीहरू प्रदेशमै उठेनन् होइन, तर जो सङ्घीय के अरे केन्द्रमा चाहिँ सङ्घमा चाहिँ उनीहरूको उपस्थिति राम्रै छ।
राजेन्द्र कमल थापा छैन, छ, उसमा चाहिँ राम्रै छ।
र पहिलाको जस्तो कमल थापा हुँदाखेरि एउटा चहलपहल क्याबिनेटमै गएर होइन, तर अझै प्रभावकारी हुँदै गएको छ है। फेरि कमल थापा नभएपछि राजेन्द्र लिङ्गदेनले जुन लिड गरिराखेका छन् रविन्द्र मिश्र लगायतकाहरूलाई होइन, एउटा फरक एउटा आम चासोको विषय बनिराखेको छ।
अहिले चाहिँ तपाईँले त्यो इडियोलोजीमा भन्नुहुन्छ भनेदेखि अब हामी एज ए क्रिस्चियन उसमा नहेरौँ, तर नेपालको समसामयिक परिस्थितिमा हेर्ने हो भनेदेखि राप्रपाको सैद्धान्तिक पक्ष एकदम बलियो थियो होइन। अब तपाईँको चाहिँ साङ्गठनिक राजनीति नगरेका व्यक्तिहरू पऱ्यो राप्रपाको लिडरसिपमा के। तपाईँ पञ्चायतमा त एकल राजनीति थियो नि त, आफ्नो एक्लो सङ्गठन हुन्थ्यो। अब यो कङ्ग्रेस, एमाले, माओवादीहरू उनीहरू साङ्गठनिक राजनीति गरिरहेका मान्छेहरू थिए होइन, क्याडर बेस्ड पार्टीहरू थिए, उनी क्यान्डिडेट बेस्ड पार्टी हो राप्रपा भनेको होइन। तर अब चाहिँ बिस्तारै क्याडर बेस्ड हुँदैछ यो।
तै एकैछिनमा अर्को श्रृङ्खलामा तपाईँसँग यो विषयमा संवाद गरौँला होइन, तपाईँको पार्टीसँगको कनेक्सन कसरी भयो, कसरी पछि पार्टी छोड्नुभयो, कसरी प्रभु तपाईँको जीवनमा प्रभुले तपाईँलाई आफ्नो राज्यमा बोलाउनु भयो र तपाईँलाई आफ्नो जीवन परिवर्तन दिनुभयो, अर्पण गर्नुभयो परमेश्वरलाई, र तपाईँको जीवनमा ड्रास्टिक चेन्ज आयो।
या हुन्छ।
एकैछिन पछाडि अर्को श्रृङ्खलामा इन्ट्रेस्टिङ छ तपाईँको कथा, त्यतातिर जोडौँ।
Okay.
अहिले हामी विषयमा छौँ। आजको विषय विशेष गरी INSLT, international Nepali speaking leadership training, INSLT।
Leadership training.
अब INSLT तपाईँ संस्थापक मध्येको हुनुहुन्छ होइन, मनोज, हजुर मनोज पास्टर, मनोज श्रेष्ठ पास्टर लगायत तपाईँ पनि होइन।
Is a leader.
अनि यो सुरुमै अहिले मैले हेर्दाखेरि सोसियल मिडियामा होइन, नेपालबाट, संसारका अन्य भूभागबाट, गल्फ कन्ट्रीबाट होइन, अहिले युरोपियन कन्ट्रीहरूबाट पनि INSLT जुन खालको तपाईँहरूले एउटा प्रभावकारी तालिम दिइराख्नु भएको छ, जो चाहिँ भौतिक रूपमा उपस्थिति हुन सक्दैनन्, जसले आफ्नो यङ अवस्थामा यो खालको शिक्षा पाएनन्, बाइबल पढ्ने, तालिम लिने, है थियोलोजी अध्ययन गर्ने अवसर पाएनन्, उहाँहरूको लागि एउटा ठुलो प्लेटफर्म तपाईँहरूले क्रिएट गरिराख्नु भएको छ। मैले किन यो भन्दैछु भने नेपालको विभिन्न ठाउँमा मैले भूभागमा गएर पास्टर केही त्यस्ता व्यक्तिहरू जो तपाईँहरूको विद्यार्थीहरू हुन्थ्यो, उहाँहरूसँग मैले संवाद गरेको छु। उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि ओहो यति राम्रो कुरा सिक्न पाएँ, इराकबाट पनि तपाईँहरूको INSLTमा हुनुहुन्छ, म उहाँहरूलाई पनि चिन्दछु होइन, अन्य देशमा प्रभावकारी रूपमा तपाईँहरूले अहिले INSLT जुन अनलाइन मार्फत एउटा बाइबली शिक्षा दिइराख्नु भएको छ, यो सन्दर्भमा हामी कुराकानी गरौँ। INSLT कसरी सुरुवात भयो, यो जन्म कसरी भयो यसको?
ओके, धन्यवाद यो प्रश्नको लागि। INSLT सुरुवात कसरी भयो भन्नु भन्दाखेरि चाहिँ सबैभन्दा परमेश्वर, सबै कुराहरू परमेश्वरलाई धन्यवाद दिन्छौँ होइन। उहाँको अनुग्रह र आशिष नभए केही पनि हुँदैन, सबै कुरा उहाँमै अन्तर्निहित हुन्छ। हामीले चाहिँ जब 2020 मार्च 18 तारिक यसको चाहिँ सुरुवात भएको दिन हो। यसको पृष्ठभूमि परमेश्वरले हामीलाई नोभेम्बरबाटै सुरु गराइसक्नु भएको थियो। हामी डाँडाको प्रार्थनाहरू साल महिनाको एकचोटि गर्थ्यौँ। बाल्टिमोरमा, तपाईँको बाल्टिमोर सहरमा एउटा फेडरल हिल भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हाम्रो मार्च 12, डिसेम्बर 12, जनवरी 12 र फेब्रुअरी 12 हामीले चारवटा प्रार्थना गरिसकेका थियौँ। र परमेश्वरले त्यो 100 वर्षपछि मानव इतिहासमा आउँदै गरेको कोभिडको पूर्व सङ्ख्या भइसकेको थियो, त्यहाँ ठाउँ ठाउँमा देखिसकेको थियो। मार्च 18, 2020 चाहिँ म एज ए गभर्मेन्ट इम्प्लोइ, म बाल्टिमोर सहरको महानगरपालिकाको लेखापाल हो म होइन।
वाह,
गर्दाखेरि हाम्रो अफिस सटडाउन भयो त्यो दिन। अनि बेलुका चाहिँ के भयो भनेदेखि तपाईँको चाहिँ बेलुका चाहिँ मैले चाहिँ आफ्नो चर्चको मेसेन्जर ग्रुप बनाएर प्रार्थना सुरु गऱ्यौँ हामीले होइन। प्रार्थना सङ्गति सुरु गऱ्यौँ, किनकि संसार सबै स्तब्ध थियो नि त होइन। हामी सबै कुरा लकडाउन, सबै कुरा अन्धकारमय वातावरण, मृत्युको छायामा गइरहेको होइन, एकदमै साँगुरो अवस्था।
लकडाउन थियो है, संसारै क्लोज भयो, हाम्रो कल्पनाभन्दा बाहिरको कुरा थियो। हाम्रो
अब ज्वरो र अलिकति खोक्यो आउने बित्तिकै मान्छे अर्ती दिन सुरु गर्थे होइन, यस्तो गर्नु उस्तो गर्नु भन्ने त्यो अवस्था थियो। अनि चाहिँ हामीले त्यो बेलुका चाहिँ प्रार्थना गऱ्यौँ हामीले, त्यो चाहिँ तपाईँको मेसेन्जर ग्रुपमा प्रार्थना गऱ्यौँ। 2-3 दिन प्रार्थना गरिसकेपछि हामीले जुमको बारेमा हामीले चाहिँ खोजी गऱ्यौँ। हामी जुम त अफिसमा काम गरिरहेको थियौँ, जुमबाट गरौँ न भन्ने कुरा आयो। जुम लियौँ, जुमबाट गऱ्यौँ। जुमबाट सुरु भइसकेपछि तपाईँको चाहिँ अनि ओहो, त्यसपछि एक दिन हामी गरिरहेको थियौँ, हाम्रो चाहिँ लिडरसिप ट्रेनिङहरू त भइरहेको थियो ब्याकग्राउन्डमा होइन, आफ्नो सबै चर्चको हुन्छ, सबै सङ्गठनको हुन्छ, भइरहेको थियो। अनि त्यसपछि गएर चाहिँ अनि हामीलाई के फिल भयो भने एक दिन हामी यसै कुरा गर्दै थियौँ, प्रार्थनासँगै चलिरहेको थियो, यसलाई लाइभ गरिदिउँ नि त भन्ने कुरा पास्टर मनोजले कुरा गर्नुभयो होइन। जुन यो सबै कुराको उहाँ चाहिँ is a leader होइन, आज हाम्रो पास्टर उहाँ लिड गरिराख्नु भएको छ, परमेश्वरलाई धन्यवाद होस्। अनि त्यहाँबाट चाहिँ के भयो, लाइभ गऱ्यौँ हामीले, लाइभ गऱ्यौँ। लाइभ गरिसकेपछि दुई चारजना मान्छे जोडिए, फेसबुक लाइभ गऱ्यौँ, कनेक्ट जुमबाट कनेक्ट फेसबुक लाइभ गर्ने बित्तिकै अनि यो पाटन चर्चको मान्छेहरू जोड, किन पास्टर मनोज पाटन चर्चको कनेक्टेड हुनुहुन्छ होइन।
जुमबाट फेसबुकलाई कनेक्ट गर्नुभयो, तपाईँहरू लाइभ गर्नुभयो,
अनि त्यहाँ जोडिनु भयो, त्यसपछि जोडिँदै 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 त्यसपछि गएर तपाईँको चाहिँ अब त्यति बेला त के थियो भनेदेखि मान्छेहरू सङ्गति गर्नु सकिरहेका थिएनन्, कसरी गर्ने भन्ने सङ्गति थियो, बारी परिवारहरू आपसमा गरिरहेका थिए होलान् होइन, तर परमेश्वरको वचन कहाँबाट ल्याउने भन्ने कुरा थियो कि। अनि त्यसपछि हामीले त्यति बेला चाहिँ फर the time moment त्यो समयको लागि हामीले चाहिँ ल हरेक दिन अब एउटा हामीले टाइम म्यानेज गऱ्यौँ। अमेरिकाको बिहान गर्दाखेरि नेपालको बेलुका हुन्छ, युरोपको आफ्टरनुन हुन्छ, जापान अस्ट्रेलियाको धेरै राति हुन्छ, तर म्याक्सिमम् वर्ल्डलाई चाहिँ समय भनेको त्यही समय 8:30 बजे अमेरिकाको समय, इस्टर्न टाइम। नेपाल अमेरिकामा हाम्रो तिन चारवटा समयहरू छ, बिहानको 8:30, अनि इन्डिया नेपालको चाहिँ त्यति बेला चाहिँ तपाईँको 6 o'clock हुन्छ बेलुकाको।
बेलुकाको कि बिहानको? 8:30 त्यहाँको बिहान बेलुका।
अनि यो समय ठिक सबै उक्त समय त्यो समय निर्धारण गऱ्यौँ हामीले। त्यो समय निर्धारण भइसकेपछि अनि त्यसपछि अब चाहिँ हामीले चाहिँ त्यो लकडाउनको परिस्थिति गहिरिँदै थियो, हाम्रा धेरै मान्छेहरू गुमाउँदै थियौँ, तर हामीले चाहिँ प्रबल रूपमा त्यो आशाको किरण परमेश्वरले दिनुभयो कि सारा नेपाली इसाई जगतमा। अनि चाहिँ सहजताका साथ हामीले त्यसलाई चाहिँ ल्यायौँ र सबै अहिले चाहिँ हामीसँग 29वटा देशभन्दा बढी सहभागिता छ होइन। अनि यसरी चाहिँ आइडेन्टिटीको सूत्रपात भयो। पछि त हामीले तपाईँको एक महिनापछि त हामी के गर्यौँ भनेदेखि अब यसले ट्रेनिङको रूपमा अब टिचरहरू ल्याउँ हामीहरू। पहिला पास्टर मनोजले आफै दिइराख्नु भएको थियो वचन होइन, अनि एक दुईवटा पास टिचरहरू ल्यायौँ। त्यसपछि अब चाहिँ हामीले नेपाली इसाई जगतका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जसले चाहिँ विभिन्न कलेज पढाइराख्नु भएको छ, जो झुटा शिक्षामा हुनुहुँदैन, त्यस्ताहरूलाई बिस्तार हामी जोड्दै गयौँ। डाक्टर मङ्गलान महर्जन,
यो स्थापना भएको कति समय पछाडि?
यो हिसाबले 1-1.5 महिनापछि हामी फुल स्विङमा गइसकेका थियौँ।
त्यो सुरुमा जब यहाँले जुममा तपाईँहरूको सङ्गति भइराखेको थियो, जब फेसबुकमा जोड्नुभयो अनि मान्छेहरू जोडिए, मान्छेहरूको आकर्षण बढ्दै गयो होइन। अब चाहिँ हामीले यसरी हुँदैन, अब केही गर्नुपर्छ भन्ने तपाईँहरू त्यो बिन्दुमा पुग्नु होइन। त्योभन्दा पहिला जुन एक महिनाको अवधि थियो नि दाइ, त्यतिखेर के गर्नुभयो तपाईँहरूले? त्यो जुम त्यो त्यहाँ के हुन्थ्यो?
त्यो बेला चाहिँ हामीले जनरली के
सङ्गति मात्रै हुन्थ्यो कि अरू केही उद्देश्य लिएर तपाईँहरूको अनलाइन भेट हुन्थ्यो?
हामीले त्यो बेला चाहिँ डेफिनेटली तपाईँको एकदमै राम्रो क्वेसन। त्यति बेला हामीले यो कहाँसम्म जान्छ, कति चल्छ, त्यो हाम्रो केही पनि थाहा थिएन।
केही थाहा थिएन। वा
it's totally अब हाम्रै आफ्नै पनि अब हाम्रो त लकडाउन थियो, मेरो चाहिँ अफिस काम घरबाटै काम गर्ने हुनाले होइन, त्यो परमेश्वरको अनुग्रह भयो, घरबाटै काम गर्ने हुनाले मलाई सञ्चालन गर्न गाह्रो भएन। मैले 2 वर्षसम्म त म एक्लैले सञ्चालन गरेँ, 1-1.5 वर्षभन्दा बढी चाहिँ म एक्लैले सञ्चालन गरेँ। त्यसपछि मैले मान्छे टिम बनाएँ, टिम थप्दै गयौँ होइन। त्यो एक महिनामा चाहिँ हामीले चाहिँ के लागेको थियो भनेदेखि अब यो
त्यतिन्जेलसम्म मनोज श्रेष्ठ दाइ जोडिनु भएको थिएन?
होइन उहाँ त लिड गराउनु, तर सञ्चालन यसको व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ होइन, यसको मोडरेटिङ गर्ने कुराहरू उहाँ त वचन दिने भयो नि होइन।
ए ए अच्छा अच्छा, उहाँ त पहिलेदेखि हुनुहुन्थ्यो नि होइन?
मोडरेटिङ गर्ने कुराहरूमा चाहिँ मैले चाहिँ एक्लै गरिरहेको थिएँ। पछि चाहिँ मैले बिस्तारै टिम बनाएर अहिले चाहिँ अनि त्यसपछि मैले के गरेँ तपाईँको भनेदेखि हामीले अब चाहिँ यो गरिसकेपछि हरेक देशबाट पनि हामीले मान्छेहरू चाहिँ कोअर्डिनेट बनाउँछ। अहिले चाहिँ हाम्रो सबैतिर टिमहरू छ होइन, INC team Hong Kong, INC team UK, INC team Canada, यसरी सबै ठाउँमा टिमहरू छ, मिडल इस्ट होइन,
ए वाह, हो र। अहिले 30वटा देशको कुरा, 29वटा देशबाट जोडिनु भएको छ सबै नेपाली भाषीहरू है, सबै देशमा।
29 देशमा हो जोडेको सबै नेपाली भाषीहरू
त्यसपछि INSL team छ, त्यो टिमले के गर्छ?
छ। तिनीहरूले चाहिँ त्यहाँको व्यवस्थापन गर्छ। त्यहाँको अहिले पहिले चाहिँ पछि हामीले के गर्यो तपाईँको सर्टिफिकेट दियौँ नि त हामीले होइन। सर्टिफिकेट दिँदाखेरि तपाईँको चाहिँ के भएको थियो भनेदेखि हामीले लगभग कतिवटा सर्टिफिकेट दियौँ तपाईँको, यहाँ म तपाईँलाई भन्न सक्छु। हामीले सर्टिफिकेट कतिवटा डिस्ट्रिब्युट गऱ्यौँ तपाईँको भने लगभग 670वटा सर्टिफिकेट दियौँ हामीले। त्यो सर्टिफिकेट दिँदाखेरि त त्यहाँको लोकलाइजहरूलाई चाहिँ बेसिकली के हो भने हामीले सबै अगुवा पास्टरहरूले चाहिँ सिकुन् भन्ने हो, सिक सिकाऊ र प्रयोग गर अभियान हो यो होइन। पछि हामीलाई अभियान गरौँ, सिक र सिकाऊ र प्रयोग गर, सिकाऊ र यसलाई व्यवहारमा लागू गर अथवा प्रयोग गर, what ever you लाई आफ्नो
सिक, सिकाऊ र प्रयोग गर, practical लाइफमा देखाऊ भनेको यसको INSLT उद्देश्य यही हो।
उद्देश्य यही हो, सिक्ने र सिकाउने, सिक्ने र सिकाउने।
म यो प्रश्नमा आउँदै थिएँ, तपाईँले भनिहाल्नुभयो, ठिक छ।
अनि त्यसपछि गएर हामीले चाहिँ अब युकेमा चाहिँ एनसिजी युके छ, भेरी स्ट्रङ रहेछ, तपाईँ पनि जानुभएको छ त्यहाँ होइन। त्यसै गरी एनसिजी हाम्रो हङकङमा पनि क्रिस्चियन इसाई समाज छ। अनि त्यसको सम्पूर्ण टिमहरूमा चाहिँ हामीले चाहिँ यो कुरा राख्यौँ, तपाईँहरूले चाहिँ आइएनसीको तपाईँले औपचारिक रूपमा केही पनि हाम्रो औपचारिक हुँदै होइन, अभियान हो यो होइन। यो औपचारिक रूपमा तपाईँको कुनै सङ्गठन भयो अथवा यो सङ्गठनमा आबद्ध हुनुपर्छ, loose, yeah very loose, very loose.
एउटा लुज ट्रेनिङ छ।
तर हामीले के गर्यौँ भनेदेखि कतिजना पास्टरहरूलाई चाहिँ मिडल इस्टमा तपाईँ के भयो भनेदेखि इराकमा, विशेष गरी इराकमा के हुँदो रहेछ त तपाईँ कुनै पनि सङ्गठन गर्नको लागि अथवा सेवा गर्नको लागि तपाईँको सर्टिफिकेट हुँदो रहेछ कि, सर्टिफिकेट चाहिँदो रहेछ कि, तपाईँ कुन सर्टिफिकेट खोइ तेरो के छ क्वालिफिकेसन ल्या भन्ने रहेछ। त्यस्तै गरेको लागि हामीले सबैलाई 400, 4 hour, 400 hour, 300 hours जो चाहिँ सुरुबाट जन्मेको त्यो हामीले 3 वर्षसम्म लगातार बाँड्यौँ, सर्टिफिकेटहरू पनि बाँड्यौँ हामीले होइन। 6-6 महिना ग्रेजुएसन गरेर सर्टिफिकेट हामीले बाँडेका थियौँ।
दाइ एकैछिनमा त्यसमा जान्छु, त्यसमा त्यो पनि प्रश्न छ मसँग।
ल ल ल
त्योभन्दा पहिला अलि पछाडि जाउँ। यो सुरुवात भएको INSLT सुरुमा त यो नाम थिएन,
INSLT नो, यो सुरुमै थियो।
यो सुरुमै थियो।
यो चाहिँ अब हामीले सँग जब चाहिँ हामी जुममा गयौँ, अब यसलाई लाइभ गर्न थाल्यौँ नि, हामीले के नाम राख्ने भनेर नाम चाहिँ यही राखेका थियौँ हामीले।
त्यो एक महिनाको अवधिमा यति चाँडो तपाईँहरू निर्णयमा पुग्नुभयो कि नाम राखेर नै अगाडि बढ्नुपर्छ भनेर?
नाम राखेँ किन भनेदेखि तपाईँको चाहिँ नत्र भने मान्छे केमा जोडिने त होइन। तब चाहिँ हामी लाइभ सुरु गऱ्यौँ। लाइभ सुरु गर्ने भनेदेखि त अब केहीमा जोडिनु पऱ्यो। डक्टर मनोज श्रेष्ठ, अब doctor Manoj Shrestha Nepali sermon doctor Manoj Shrestha भन्ने युट्युब च्यानल छँदै थियो होइन, युट्युब मार्फत त्यही मार्फत गयौँ भनेदेखि अब Nepali speaking church of Baltimore थिएन त्यति बेला।
नाम त दिनु पऱ्यो।
पछि चाहिँ हामी त्यही दरमियानमा हामी चाहिँ चर्च पनि एकीकरण भएर नाम पनि फरक भयो होइन। त्यति बेला चाहिँ हाम्रो नेपाल ब्याप्टिस्ट चर्च भन्ने थियो। अनि त्यसपछि चर्च पनि एकीकरण हुँदाखेरि चर्च मर्ज भयो, Bhutan Baptist church Nepal Baptist church merge पनि भयो त्यो बिचमा। अनि त्यस कारणले गर्दाखेरि अनि त्यो भएर नेपाली स्पिकिङ चर्च अफ बाल्टिमोरको फेसबुक तयार भयो, फेसबुक पेज। अनि त्यसपछि गएर सँगसँगै अब यो ट्रेनिङ के राख्ने त यसको नाम भनेपछि अन्तर्राष्ट्रिय नेपाली स्पिकिङ लिडरसिप ट्रेनिङ, अन्तर्राष्ट्रिय नेपाली भाषी अगुवा तालिम प्रोग्रामको नाम भयो।
अब अगाडि जाउँ। त्यस पछाडि कसरी कुन कुन देशबाट कसरी मानिसहरू तपाईँहरूको यो INSLT Facebook पेजमा अथवा यो अनलाइन तालिममा जोडिए?
अब हामीले त्यसमा चाहिँ अलिकति मिहिनेत पनि गऱ्यौँ होइन। अब मिहिनेत इन साइन्स अब हामी फेसबुकमा सबै साथी नै छँदै थियौँ। त्यसपछि अब मैले चाहिँ अब तपाईँको 250-300वटा पास्टरहरूको चाहिँ मैले निकालेँ होला त्यो लिस्टहरू कि सबै ठाउँबाट कुरा गर्दै पास्टर हान्ने बित्तिकै आउँछ नि त होइन फेसबुकमा। त्यो गर्दै अब एड गर्दै हामीले पहिला त अब चाहिँ अमेरिकाकै पास्टरहरू चाहिँ एकुमुलेट गऱ्यौँ। त्यसपछि नेपालका पास्टरहरूले धेरै सहायता गर्नुभयो। त्यसपछि हामीले चाहिँ नागाल्यान्डतिर गयौँ, नागाल्यान्डबाट मान्छेहरू जोडिनु भयो। त्यसपछि यो श्रेय फेसबुकलाई बढी जान्छ, किनकि फेसबुकमा त लाइभ गर्दाखेरि त सबै मान्छे यो ट्रेनिङ के हो, कसरी भयो, के ट्रेनिङ हो भन्दै जिज्ञासु हुँदै कतिजना आउँदै गरे, जाँदै गरे, आउँदै गरे, जाँदै गरे, कोही मान्छे सुरुवातदेखि अहिलेसम्म रहे। कारण चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ पर्सनल रिच आउट गरेको हौँ होइन। तपाईँको चाहिँ अब युकेमा रिच आउट गऱ्यौँ, त्यसै हङकङमा हामीले कति पास्टरहरू चिनिरहेका थियौँ, तपाईँको यो जिएनएसएफमा आबद्ध पास्टरहरू चिनिरहेका थियौँ। अब हामीसँग बिएनसीको पास्टरहरूको सञ्जाल थियो होइन, ती सञ्जालहरूमा हामी छिर्यौँ। अनि सञ्जालमा छिर्दै गर्दाखेरि उहाँहरूले चाहिँ अनबोर्ड गर्दै हामीले चाहिँ यसरी चाहिँ यसको व्यापकतालाई परमेश्वरले सहायता गर्नुभयो भन्नुपर्छ होइन। हामीले चाहिँ व्यापक रूपमा फैल्यो।
बिस्तारै व्यापक रूपमा फैलियो यो। सुरुमा चाहिँ तपाईँहरूले कस्तो खालको मोडुल तयार गर्नुभयो तालिमको, अथवा कसले पढाउने, कसले
सुरुमा चाहिँ हामी सुरुमा चाहिँ हाम्रो लिडरसिप ट्रेनिङ भनेको हाम्रो
सहभागी कसरी हुने, कुन उद्देश्यबाट हुने, त्यसको कुनै प्रोसिड्युर त होला नि त। तपाईँहरूले कुनै एउटा स्ट्रक्चर त बनाउनु भयो होला त्यतिखेर, अथवा रुल्स एन्ड रेगुलेसन होइन?
पहिला चाहिँ हाम्रो चाहिँ सुरु रुल रेगुलेसन भन्दा पनि अब तपाईँ के छ भनेदेखि चाहिँ हामीले चाहिँ अब यो स्ट्रक्चर गर्दाखेरि सुरुमा विवाद पनि भयो अलिकति। अब विवाद भन्नाले कोही मान्छेले यो प्रार्थना किन गर्ने होला, सिधै क्लासमा गयो हुन्थ्यो नि भन्ने कुरा पनि गर्न थाले। अनि होइन, त्यसपछि हामीले पहिला प्रार्थनामै समय बिताउनुपर्छ होइन। किन प्रार्थना समय भनेको के हो, तपाईँको हृदयलाई परमेश्वर नजिक लैजाने हो। तपाईँ परमेश्वरसँग you are communicating with him होइन। परमेश्वरसँग कम्युनिकेट गर्नुको लागि चाहिँ हामीले प्रार्थना गर्ने, अनि एउटा चाहिँ गीत अथवा छोटो आराधना गर्ने, त्यसपछि वचनमा जाने, वचनपछि अनि प्रश्नोत्तरहरू होइन। त्यो चाहिँ एउटा फर्मेट बन्यो हाम्रो। र आधा घन्टा प्रार्थनामा बिताउने। अहिले त्यो प्रार्थनाका कारणले पनि अनि हामीले के भने विभिन्न देशका पास्टरहरूलाई प्रार्थनामा अगुवाई दिने होइन। अब जस्तै तपाईँले आज हङकङको पास्टरको मानौँ जेम्स गुरुङको प्रार्थना छ भनेदेखि he will be there for the prayer होइन। अनि उहाँ प्रार्थनाको लागि आउनुपर्ने हुन्छ। त्यसै गरी अस्ट्रेलियाबाट गोपाल राईलाई प्रार्थना दिएको छ भने उहाँ चाहिँ आफ्नो टाइम मिलाएर त्यहाँ आउनुहुन्छ। प्रार्थनामा आइसकेपछि अनि त्यसपछि आधा घन्टा हामी इन्टेन्स प्रार्थना गर्छौँ। जब आधा घन्टा प्रार्थना गर्ने, त्यसपछि एउटा गीत स्पेसल सङ, अनि त्यसपछि गएर चाहिँ अनि क्लास एक घन्टाको ठ्याक्क टिचरलाई क्लास दिने। अनि टिचरले क्लास सकेपछि सेकेन्ड सेसन सुरु हुन्छ, अनि प्रश्न जिज्ञासा होइन। तपाईँहरूले चाहिँ त्यो क्लास सम्बन्धी प्रश्न जिज्ञासाहरू के छन् त तपाईँका होइन। अब अनि त्यो प्रश्न उत्तर दिइसकेपछि अनि अहिले चाहिँ हामीले अझ फर्मेट चेन्ज गरेका छौँ। अहिले चाहिँ क्लासपछि हामीले चाहिँ दुईवटा तिनवटा चाहिँ इन्साइटहरू, त्यो क्लास सम्बन्धी हाइलाइटहरू के हो त, यस टेकवेहरू के हो होइन, यसबाट हामीले बुझ्नुपर्ने निचोडहरू के हो, त्यो बारेमा चाहिँ जुन टिचरहरू चाहिँ त्यो दिन क्लास हुँदैन अरूले चाहिँ त्यो दिन इन्साइट दिन्छन्, इन्साइट दिन्छन् प्रश्न उत्तर होइन। अहिले फेरि अझ हामीले के गरेका छौँ भने साहित्यलाई पनि हामीले बढुवा दिएका छौँ होइन। साहित्यहरूलाई चाहिँ अझ चाहिँ तपाईँको चाहिँ हरेक सालको एकचोटि वा दुईचोटि साहित्य कार्यक्रम गर्ने होइन स्याटरडेमा। अनि अहिले चाहिँ हामीले स्याटरडे सेयरिङ भनेको त्यहाँ सहभागी पास्टर अगुवाहरूले आइएनसीबाट प्राप्त आशिषलाई कसरी आफ्नो मण्डलीमा प्रयोग गर्नुभएको छ र मण्डलीमा के इम्प्याक्ट परेको छ होइन। मण्डलीमा अहिलेको तपाईँको मैले चाहिँ अहिले पछि आउँला त्यसमा म यहाँ अनि आइसकेपछि हामीले चाहिँ 6वटा विभिन्न ठाउँमा हामीले मिट एन्ड ग्रिट फेलोसिप गऱ्यौँ होइन। काठमाडौँमा गऱ्यौँ, विराटनगर गऱ्यौँ, त्यसपछि हेटौँडा गऱ्यौँ, त्यसपछि चितवन गऱ्यौँ, त्यसपछि तपाईँको बुटवल गऱ्यौँ, पोखरा गएर मैले कन्क्लुड गऱ्यौँ। हामीले सबै ठाउँमा तपाईँको उत्साहका साथ कहीँ पनि तपाईँको चाहिँ अगुवा पास्टरले जतिजनाले हामीलाई चाहिँ गवाही बाँड्नुभयो, सेयरिङ गर्नुभयो, it's a significant impact on their ministry होइन। उहाँको आत्मिक जीवनमा, उहाँको चाहिँ सेवाकाईको जीवनमा it's a very huge impact परमेश्वरले पार्नुभएको छ। हामी त कर्ता मात्र सेवकहरू हो होइन। परमेश्वरको इच्छा नभएको भए, उहाँहरूको सिक्ने जिज्ञासा नभएको भए त्यो सम्भव थिएन होइन। त्यस कारणले गर्दाखेरि यसको श्रेय सबैको जान्छु मैले। Not we are just host church मात्रै हो, होस्ट चर्चको मान्छेहरू हो, तर सबैको सहभागिता, समावेशिता, सहकार्य नभएको भए यति ठुलो हुन्थेन।
तर कसैले त सुरुवात गर्नु पर्थ्यो, तपाईँले गर्नुभयो होइन।
हामी सुरुवात परमेश्वरले हामीद्वारा गराउनु भयो।
त्यो फाउन्डेसन, त्यो जग त बसाल्नुभयो नि तपाईँहरूले।
हो, सुरुवात चाहिँ परमेश्वरले हामीद्वारा गराउनु भयो।
आइएनएसएलटीको जुन खालको प्रभाव अहिले परिराखेको छ संसारभरि नै, विश्वभरि नै, अघि तपाईँले भन्नुभयो करिब 30वटा राष्ट्रहरूबाट, 29वटा राष्ट्रहरूबाट जोडिनु भएको छ होइन, तालिम लिँदै हुनुहुन्छ उहाँहरूले।
29वटा राष्ट्र, 29 राष्ट्र।
यसको फल होइन, यसको प्रभावकारिता, यसको अहिले तपाईँले भन्नुभयो देशभरका विभिन्न जिल्लामा पनि गयो भनेर भन्नु, एकैछिन त्यो पोइन्टमा म जान्छु त्योभन्दा अगाडि। तर प्रभाव मानिसलाई त आवश्यक रहेछ नि त होइन।
छ, एकदमै आवश्यक, एकदमै आवश्यक। कारण किन भनेदेखि तपाईँमा सधैँ सिक्ने हृदय छैन भनेदेखि तपाईँ सिकाउन सक्नुहुन्न, पहिलो कुरा।
अर्को कुरा तपाईँ के भने पास्टरहरू चाहिँ 30-40 वर्ष 50 वर्ष राजनीति सेवाकाई गरेर भए तापनि उहाँलाई रिफ्रेसमेन्ट चाहिन्छ। तपाईँले एउटा वचन पढ्नुहुन्छ, मानव यूहन्ना 3:16 पढ्नुभयो होइन, संसारलाई परमेश्वरले यति प्रेम आफ्नो एक पुत्र दिनुभयो, त्यो भने तपाईँले त्यसलाई कसरी एनालाइज गर्नुहुन्छ, अर्को पास्टरले अर्कै प्रकाश पाउँछ होइन। भनेपछि यसलाई यसको यथार्थ के हो त, कसरी अब हाम्रो चाहिँ सबभन्दा बेस्ट के हो भने हामीले चाहिँ डिनामिनेसनलाई छुँदैनौँ, हेर्नु साम्प्रदायिकतालाई हामीले छुँदैनौँ होइन। हाम्रो सबभन्दा बेस्ट यसबाट हामीलाई चाहिँ स्ट्रङ बन्डिङ भएको कारण किन हो भने हामीले साम्प्रदायिक घेराबाट बाहिर निकालेका छौँ परमेश्वरको राज्यलाई, र अर्को समयको घेराबाट पनि बाहिर निकालेका छौँ होइन।
राम्रो पक्ष, राम्रो पक्ष।
किनभनेदेखि तपाईँ एजी
अनि अर्को कुरो मैले फिल गरेको, त्यो त मैले देखेको तपाईँहरूको त्यो आइएनएसएलटीमा जो सहभागी हुनुभएको छ, भूगोलबाट पनि त बाहिर हुनुभयो नि त तपाईँहरू होइन।
हो हो हो
संसारभरि जुनसुकै देशबाट जुनसुकै ब्याकग्राउन्डबाट मलाई लाग्छ कुनै स्ट्यान्डर्ड यति क्वालिफिकेसन हुनुपर्छ, यति तिमीले गेन गरेकै हुनुपर्छ भन्ने एकाडेमिक कुनै तपाईँहरूको स्ट्यान्डर्ड त्यो छैन,
छैन छैन छैन। बेसिकली हामी फोकस गर्ने पास्टर अगुवाहरूले चाहिँ सहभागी हुनुहोस्, किनभने साधारण विश्वासीले बुझ्दै बुझ्दैन, टिचिङ बुझ्दैन, ऊ कन्फ्युज हुन्छ होइन। त्यसैले चाहिँ हामीले फोकस गरेको अगुवा पास्टरहरू होइन। अब साधारण विश्वासी तपाईँले चाहिँ आफ्नो अब कतिपय चर्चमा मैले देखेँ तपाईँको हाम्रो अस्ति चाहिँ के अरे हाम्रो विराटनगर एउटा पास्टरले चाहिँ गवाही बाँड्नु भएको थियो, जे जे पास्टर मङ्गलले पढ्नुभयो त्यही त्यही मण्डलीमा सिकायो, उफ्री उफ्री मान्छेले विश्वास के अरे चाहिँ वचनलाई चाहिँ उत्साहका साथ ग्रहण गरे भन्नुभयो क्या उहाँले होइन।
सिकाउँदै हुनुहुन्छ वा।
अब त्यो पास्टरको खुबी हो होइन। उहाँले चाहिँ पास्टरले कसरी यसलाई चाहिँ वचनमा लिएर जाने, एक घन्टाको क्लासलाई इन्साइटहरूलाई सबै मिलाएर एउटा असल वचन आइतबारको सभा दिनको वचनमा कसरी त्यसलाई रूपान्तरण गर्ने, that's their speciality होइन, उहाँहरूको विशेषता हो त्यो। त्यसरी गर्नु गर्छ। तर चाहिँ हामीले चाहिँ के भनेको छौँ भनेदेखि अगुवा पास्टरहरूको लागि हो यो। तपाईँले यता साधारण विश्वासीले अब ईश्वरशास्त्रका गहन कुराहरू बुझ्न गाह्रो हुन्छ होइन। उसलाई चाहिँ के हुन्छ भने त्यो चाहिँ आउनु पऱ्यो।
तर उनीहरूले सिकेर त तिनै साधारण विश्वासलाई सिकाउन सक्छन् पछि।
तपाईँले जब तपाईँसँग रिसोर्सेसहरू तपाईँ चाहिँ अब मैले चाहिँ एमबिए गरेको छु भने एमबिएको फाइनल इयरको क्लास चाहिँ तपाईँ एसएलसीको पढाउने मान्छे त्यो पढाउनु हो नि तपाईँले होइन। त्यो सब्जेक्ट म्याटर के छ, उसलाई के चाहिँ बुझ्न सक्छ, उसलाई उसको क्यापासिटी के छ, उसलाई चेक उसले चाहिँ अब्जर्भ गर्ने क्यापासिटी होइन, त्यो अनुसार चाहिँ हामीले चाहिँ उसलाई अब्जर्भ बनाउनु।
आइएनएसएलटीको टिममा को को हुनुहुन्छ तपाईँहरूको टिममा?
अहिले कोर्टीमा हामीले चाहिँ लगभग अब हाम्रो चर्चबाट हामी 4 जना छौँ होइन।
चर्चको नाम के भन्नुभयो दाइ?
Nepali speaking church of Baltimore, church of Baltimore होइन।
Nepali speaking. अनि चारजना को को हुनुहुन्छ?
अब डाक्टर मनोज श्रेष्ठ अब यसको नेतृत्व लिइराख्नु भएको छ, हाम्रो पास्टर हो उहाँ। अनि त्यसपछि म नै भएँ होइन। त्यसपछि दुईजना भाइहरू हुनुहुन्छ हाम्रो, हेमन्त तिमिल्सिना, सूर्योदय तिमिल्सिना, उनीहरू चाहिँ ब्याकग्राउन्डमा बसेर काम गर्छन्, टेक्निकल पार्टहरू गर्छ।
तिमीजना। टेक्निकल पार्टहरू उहाँहरूले हेरिराख्नु भएको छ होइन?
अनि हामीले चाहिँ पास्टर नर्बु तामाङ पनि अब यसको कोर टिममै हुनुहुन्छ, पूर्व बिएनसीको पूर्व अध्यक्ष हुनुहुन्छ र बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ।
बिएनसीको पूर्व अध्यक्ष।
अहिले हाम्रो जो हिमालयन डायस्पोरा एकाडेमी छ त्यसमा चाहिँ पनि उहाँ हुनुहुन्छ। त्यसपछि हामीले नेसनल रूपमा चाहिँ हामीले सबै देशबाट यसमा चाहिँ एम्बेसडर बनाएको छौँ अहिले। बाहिरी टिम चाहिँ त्यो भयो होइन, इनर टिम यो भयो कोर टिम। त्यसपछि आउटर टिममा चाहिँ हामीले चाहिँ ठुलो टिममा चाहिँ अब इन्डियाबाट लगेका छौँ हामीले 3-4 जना, जस्तै पास्टर सोना भयो, पास्टर ज्यानेत राई भयो, त्यसपछि पास्टर किरण महोते भयो नागाल्यान्डबाट। नेपालबाट हामीले थुप्रै टिममा राखेका छौँ, पास्टर आकाश श्रेष्ठ, पास्टर युवराज प्रधान पूर्वाञ्चलबाट, त्यसको हेटौँडाबाट 3 जना हुनुहुन्छ हाम्रो, गुरुआमा शोभा श्रेष्ठ, गुरुआमा रमिला आचार्य शर्मा, त्यसै गरी तपाईँको गोविन्द पावल कोइराला हुनुहुन्छ भनेदेखि बुटवलबाट हामीले चाहिँ एल्डर कृष्ण शर्मा, अनि पोखराबाट पास्टर सुन्दरसिंह धामी। त्यसै गरी हामीले अन्य अन्य ठाउँबाट क्या युकेबाट हामीसँग हुनुहुन्छ तपाईँको चाहिँ के अरे एल्डर कृष्णजङ के अरे अनिल जङ थापा, त्यसै हङकङबाट हामीले एल्डर अन्जु सिंह जो जिएनएसको पनि बोर्ड मेम्बर हुनुहुन्छ। त्यसै गरी हामीले चाहिँ त्यो टिमलाई एक्सपान्स गरेका छौँ जसले यसमा सहायता गरिराख्नु भएको छ होइन। र अब बाउट त्योभन्दा विशाल टिममा सबैजना छ भने सबैजना अब पास्टरहरू जो चार चार बस्तीको जोडिराख्नु भएको छ, they are all members of the team.
Nepali speaking church of Baltimore र आइएनएसएलटीको सम्बन्ध के छ?
INSLT is a mission, is a
तर मिसन चाहिँ यसैको मिसन, Nepali speaking church of बाल्टिमोरको मिसन,
यो आइएनएसएलटी तपाईँको अहिलेको हाम्रो मिसन भनेको नि आइएनएसएलटी र हिडा हो।
चर्चको मिसन।
नेपाली चर्च अफ नेपालको हाम्रो आउटरिच मिसन भन्छौँ नि, अथवा तपाईँ मिसन भन्नुहुन्छ नि, त्यो मिसन हो होइन। Nepali speaking church of Baltimore is church होइन। हाम्रो आफ्नो फिजिकल चर्च छ, हाम्रो सेवा सङ्गति छ, सबै कुरा छ। तर त्यसको चाहिँ एउटा मेजर परमेश्वरले दिनुभएको आशिष भनौँ अथवा परमेश्वरले दिनुभएको यो मिसन तिमीहरू चलाऊ है, किनकि तिमीहरूलाई यो अहिलेको समयको खाँचो छ भनेर जुन परमेश्वरले अगुवाई गरेर चलाइराख्नु भएको छ, त्यो चाहिँ हाम्रो मिसन भयो, यो चाहिँ अभियान भयो।
अब प्रसङ्ग आयो दाइ, मैले प्रश्न गर्न मन लाग्यो होइन। Nepali speaking church of Baltimore यो नाम त पछि नामाकरण भयो होइन, त्योभन्दा पहिला अर्कै नाम थियो, समथिङ
हो यो नेपाल ब्याप्टिस्ट चर्च र नेपाल भुटान ब्याप्टिस्ट चर्चबाट मिश्रण भएर यो भएको हो।
चर्च थियो है। ए दुइटाको मर्ज भयो,
दुइटा भइसकेपछि हामीले चाहिँ अब यहाँबाट गएका थुप्रै विश्वासी विभिन्न डिनोमिनेसनका थिए होइन, अन्य नाम राख्यो।
दुईवटा चर्च मर्ज भएर यो नाम आयो होइन।
हाम्रो अर्को तपाईँलाई के एउटा जानकारी के दिउँ भने Nepali Speaking Church of Baltimore, Nepal Baptist Church is the first church of Nepali church in America. यो चाहिँ पहिलो चर्च हो अमेरिकाको, 2005मा स्थापना भएको पहिलो नेपाली चर्च हो यो।
र कहिले स्थापना भयो यो त? रेभरेन्ड दान पोखरेल उहाँको पनि त केही
दान पोखरेल चाहिँ त्यति बेला सेवा गरिराख्नु भएको थियो, चर्च थिएन उहाँको पनि होइन।
योगदान त त्यतिखेर उहाँहरूले सुरुवात गर्नुभयो, उहाँ त फाउन्डर कि
उहाँ पनि यसमा आबद्ध आउनुभयो। फाउन्डर भन्दा पनि he help to establish church. Founder चाहिँ हाम्रो पास्टर स्यामुएल चो हुनुहुन्छ होइन, कोरियन पास्टर, उहाँले चाहिँ स्थापना गर्नुभएको हो।
ए कोरियन मिसनरी मैले सुनेको
र एउटा रेस्टुरेन्टमा काम गर्ने हाम्रो नेपाली जोडीहरूलाई उहाँले बच्चा उहाँको घरबाट सुरु गर्नुभएको चर्च हो यो।
समथिङ पास्टर के गुरुङ हुनुहुन्छ नि, उहाँ पनि हुनुहुन्थ्यो होइन?
पास्टर मेगी गुरुङ उहाँले पनि सुरुका दिनमा चाहिँ अलिकति हामीसँग सहायता
मेगी दाई होइन, मेगी दाईको कुरा अर्को एकजना गुरुङ हुनुहुन्छ नि, मेगी दाई त हुनुहुन्छ होइन, अनि अर्को एकजना पास्टर गुरुङ म नाम बिर्सेँ, उहाँ जिएनएसएफ कन्फरेन्समा लास्ट इयर सिक्किममा आउनुभएको थियो। बाल्टिमोरमा पहिलो नेपाली चर्च स्थापनामा उहाँको पनि केही योगदान छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। म त्यसमा चाहिँ अलिक भएन
पहिलो को गुरुङ भने को भन्नु हो त, मैले I have no idea कसलाई भन्नुभयो, मलाई थाहा भएन त्यो चाहिँ।
ठ्याक्कै मैले पनि नाम बिर्सेँ। ओके, त्यसपछि डाक्टर प्रकाश मेगी गुरुङको पनि केही योगदान छ यसमा।
डाक्टर प्रकाश मेगी गुरुङ पनि उहाँले पनि सुरुका दिनहरूमा चाहिँ हाम्रो यो चर्च रन गर्दै गर्दाखेरि उहाँले पनि हाम्रो पास्टर स्यामुएल चोको वचन उल्था गर्ने कामहरू गर्नुभएको थियो। मभन्दा अगाडि हो उहाँले गरेको चाहिँ होइन। म चाहिँ 2007मा विश्वास गरेको हुँ र उहाँले चाहिँ त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ अलिकति महिना चाहिँ उहाँ चाहिँ अहिले चाहिँ हामीसँग हुनुहुन्न उहाँ, किनकि अर्को सहरमा हुनुहुन्छ उहाँ होइन। त्यो सहरमा हुँदाखेरि उहाँले त्यो सहायता गर्नुभएको थियो।
ओके, अझै विषय भित्र आउँ। हिमालयन डायस्पोरा एकाडेमी र आइएनएसएलटी के हो, एउटै होइन?
ओ that is Himalayan diaspora एकाडेमीको फल, फलाएको फल, आइएनएसएलटीले फलाएको फल हिमालयन डायस्पोरा एकाडेमी हो।
जस्तै के फरक?
जस्तै फरक के छ भनेदेखि आइएनएसएलटी अनौपचारिक शिक्षा हो, यो चाहिँ कुनै औपचारिक अफिसियल आइडेन्टिफिकेसन छैन होइन, हामी दर्ता पनि गरेका छैनौँ।
कुनै युनिभर्सिटीसँग कुनै थियोलोजी कलेजसँग
यो एउटा अभियान हो, यो अभियान हो वचनमा मान्छेलाई ट्रेनिङ गर्ने, पास्टर अगुवालाई ट्रेनिङ गर्ने अभियान भयो होइन।
अनुबन्धित छैन
अब यसलाई चाहिँ हामीले कसरी यसलाई औपचारिक शिक्षामा चाहिँ हामीलाई चाहिँ ल्याउने त, हाम्रो भोलि आउने युवा पिँढीहरूलाई र सर्वसुलभ तरिकाले कसरी हामी चाहिँ परमेश्वरको वचन पढ्न सक्छ, सिक्न सक्छ, सिकाउन सक्छ भन्ने कुरा छलफल हुँदाखेरि अनि हिमालयन डायस्पोरा एकाडेमी हाम्रो यसबाट जन्म भयो होइन। जन्म भइसकेपछि यसको चाहिँ फलको रूपमा हामी लिन्छौँ, आइएनएसएलटीको फलको रूपमा हिडा हो।
आइएनएसएलटी।
हिमालयन डायस्पोरा एकाडेमी किन चाहियो थियो त यो, why it is necessary, किन चाहिएको थियो त यो होइन, जरुरत थिएन नि, थुप्रै बाइबल कलेज छन्
त्यही त, त्यत्तिकै तपाईँहरूले तालिम मात्र दिए भए हुन्थ्यो, तर किन आवश्यकता भयो भन्ने प्रश्न।
हुन्थ्यो, किन आवश्यक भयो भनेदेखि तपाईँको चाहिँ हामीले आइएनएसटी गर्दै गर्दाखेरि परमेश्वरले ठुलो वचनको भण्डार तयार भयो हामीसँग। तपाईँको अब त्यो हरेक दिन हप्ताको 6 दिन अर्का भ्युज भयो, हर हप्ताको 6 दिन, हप्ताको 6 दिन तपाईँ क्लास भनेको तपाईँको चाहिँ 4 वर्ष हुँदाखेरि कति क्लास भयो भन्नु त?
आर्काइभ तयार भयो होइन, एउटा डकुमेन्ट तयार भयो।
त्यसबाट तपाईँको के गर्ने त, यसलाई यो रिसोर्सलाई कसरी युज गर्ने त भनेदेखि अब यसलाई चाहिँ हामीले एउटा फर्मेटमा तयार लगेर यसलाई हिमालयन डायस्पोरा एकाडेमीमा हामी रूपान्तरण गर्नुपर्छ, यो जुन चाहिँ रूपमा अहिले भएको छ। अब हिमालयन डायस्पोरा किन चाहिएको थियो त भनेदेखि हामीले चाहिँ यस्तो मोडल यसको तयार गरेका छौँ जसले तपाईँले जुनसुकै समय तपाईँ पढ्न पाउनुहुन्छ। अहिलेको चाहिँ तपाईँको कति अनलाइन कलेजहरूले के गर्छ भने तपाईँले एउटा टिचर आउँछ, हप्ताको यति यो गते यति तारिकदेखि यति तारिक यति बजीदेखि यति बजीसम्म क्लास लिनुपर्छ भन्छ, क्लास दिन्छ, जान्छ। हाम्रो चाहिँ यसमा के फरक छ भनेदेखि तपाईँ यहाँ चाहिँ नेपालमा हुनुहुन्छ, तपाईँले आफ्नो समय कति बेला तपाईँले फुर्सद हुन्छ। अब यो Himalayan diaspora why is different between अरू क्या कलेजहरूभन्दा बाइबल कलेज किन फरक छ, किन चाहियो भन्ने कुरामा चाहिँ हामीसँग रिसर्च इनफ भइसकेको थियो। हामीले चाहिँ आइएनएसटीकै टिचिङलाई ल जुन क्लासहरू ट्रेनिङ पास्टर गुरुबाहरूले दिनुभएको छ त्यसलाई हामीले एउटा त्यसलाई चाहिँ मोडिफाई गरेर त्यसलाई नै विषयमा हामीले चाहिँ हिमालयन डायस्पोरा एकाडेमी मार्फत हामीले चाहिँ पढाइ अध्यापन गराइरहेका छौँ। हिमालयन डायस्पोरा एकाडेमी किन चाहियो थियो भनेदेखि चाहिँ तपाईँको थुप्रै मानिसहरूलाई समय बाउन्डेड हुन्छ, तपाईँलाई नेपालको समयमा तपाईँले आफ्नो मनले पढ्न पाउनु पऱ्यो नि होइन। तपाईँलाई बिहान 8देखि 10 सधैँ तपाईँले बाउन्ड हुनु पर्दैन। तपाईँले राति पढ्यो हुन्छ, दिन पढ्यो हुन्छ, तपाईँ आफ्नो समयमा पढ्नुहोस्। तपाईँलाई हामीले आइडी पासवर्ड दिएका हुन्छौँ, तपाईँलाई भिडियो त्यहाँ आएको हुन्छ क्लासको, तपाईँको मन लागेको बेला हेर्नुहोस्। तर but there is a but, तर तपाईँले चाहिँ समयमा तपाईँको चाहिँ असाइनमेन्टहरू चाहिँ बुझाउनु पर्ने हुन्छ। असाइनमेन्ट बुझाउन तपाईँलाई टाइम दिन्छ। हरेक मङ्गलबार I think छ, हरेक मङ्गलबारभित्र तपाईँले असाइनमेन्ट बुझाउनु पर्ने हुन्छ। पढ्नमा तपाईँलाई फ्लेक्सिबिलिटी छ, जति बेला पनि पढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ यो टाइममा पढ, ऊ टाइममा पढ भन्ने छैन। र अर्को यसको विशेषता के छ भने अरू कलेजहरूमा चाहिँ क्लास आउँछ, त्यो गरेर सकिन जान्छ। भिडियो हुन्छ हाम्रो क्लासमा, भिडियो हेरेर हेर्ने हो, भिडियो हेरेर क्लास गर्ने हो। त्यो भिडियो तपाईँ 1000 चोटि हेर्नुहोस्, 2000 चोटि हेर्नुहोस्, हामीलाई मतलब भएन।
आफ्नो पाएक पर्ने समयमा विद्यार्थीले हेर्न पाए, पढ्न पाए, सिक्न पाए।
आफ्नो पाइप छ। र अर्को चाहिँ सर्वसुलभ र सस्तो। सस्तो अरू किन कारण छ भने हाम्रो उद्देश्य के हो भनेदेखि मेजर यसमा चाहिँ के हो भनेदेखि यो आइएनएचलाई पनि यतिसम्म चाहिँ हामीले चाहिँ प्रेसर गर्न जोड गर्ने कारण के कुना कन्दराका पास्टरहरू जहाँ चाहिँ तपाईँको यो पहुँच छैन, परमेश्वरको वचन अध्ययन गर्ने अध्यापन गर्ने पहुँच छैन, साधन स्रोत छैन, त्यहाँका मान्छेहरूले फ्रीमै जाओस् होइन। अझ हामीले सुरुमा त के पनि गरेका थियौँ तपाईँको भने कुनै पास्टर त्यो अवस्थाबाट सिक्न खोज्छ भनेदेखि हामीले चाहिँ उहाँलाई डाटा प्याक पनि हामीले दियौँ कतिजनालाई, सिक्नुहोस् तपाईँहरू भनेर होइन। हामीले त्यो पनि गऱ्यौँ। अहिले हामीले हिमालयन डायस्पोरा एकाडेमीमा के गरेका छौँ भनेदेखि स्पेसली शक्तिशाली राष्ट्रहरूबाट अलि बढी विद्यार्थी ल्याएर हाम्रो कमजोर देश, आर्थिक स्तर कमजोर भएका ठाउँहरूमा बढी चाहिँ यो साधन स्रोत आओस्, जस्तै नेपाल, इन्डिया होइन।
थर्ड वर्ल्डमा, हाम्रो जस्तो विकासोन्मुख देशमा
अब थर्ड वर्ल्ड सेकेन्ड वर्ल्ड म भन्दिनँ होइन, परमेश्वरको एउटै वर्ल्ड भन्छु म यो होइन। तर किन भनेदेखि चाहिँ अब त्यसमा चाहिँ अब त्यसैले चाहिँ अब तपाईँ के भनेदेखि चाहिँ हामीले चाहिँ अमेरिकाको लागि चाहिँ जुन फी राखेका छौँ यो हिमालयन डायस्पोरा एकाडेमीमा, त्यसको 90% डिस्काउन्टेड रेट छ इन्डिया र नेपालको लागि।
विकासका दृष्टिकोण। त्यसो भए फी स्ट्रक्चरको बारेमा बताइदिनुहोस् न, कि म त्यो प्रश्नमा आउने थिएँ, तपाईँले बताइहाल्नुभयो।
फी स्ट्रक्चर बारेमा चाहिँ एक्ज्याक्टली चाहिँ अहिले म तपाईँलाई बनाउनु जान्छु।
कसरी भर्ना हुने, यसको प्रोसिड्योर के के छ?
जस्ट लाइक उदाहरणको लागि अब यहाँ नेपालीलाई यहाँ $2000, 2000 रुपियाँ, नेपाली 2000 रुपियाँ चाहिँ हामी उसको लिन्छौँ तपाईँको चाहिँ रजिस्ट्रेसन, र 1000 एउटा कोर्सको।
नेपाली
मानौ तपाईँले पिटिएच गर्नुभयो हिमालयन डायस्पोरा एकाडेमीबाट 42,000 खर्च हुन्छ तपाईँको।
एक वर्षमा नेपाली
42,000 खर्च भयो, तपाईँ चाहिँ 40वटा कोर्स तपाईँले गर्नुभयो, 40,000, 2000 रुपियाँ एडमिसन भनेपछि तपाईँको 4 वर्षसम्म तपाईँ 42,000मा तपाईँ बिटिएच गर्नुहुन्छ।
4 वर्ष लाग्छ अनलाइन, हरेक दिन कि हप्तामा एकपल्ट?
4 वर्ष बिटिएचको कोर्स 4 वर्षै छ। कोर्स चाहिँ तपाईँको चाहिँ अब दुईवटा सेमेस्टर छ हाम्रो, फल सेमेस्टर र स्प्रिङ सेमेस्टर होइन। जस्ट लाइक यो अमेरिकन युनिभर्सिटीकै फर्मेट हामीले गरेका छौँ यो होइन। तपाईँले चाहिँ you are energetic, you have a time, तपाईँले बढी कोर्स लिन सक्नुहुन्छ, चाँडो फास्ट रुट जान सक्नुहुन्छ तपाईँ होइन।
असाइनमेन्ट गरे अनुसार।
तपाईँले फास्ट रुट जान्छु म चाहिँ 16 क्रेडिट अथवा म चाहिँ 18 क्रेडिट लिन्छु। हाम्रो अमेरिकामा क्रेडिट बेस्ड क्लासहरू हुन्छ, तपाईँको 12 क्रेडिटको फुल टाइम स्टुडेन्ट मान्छ होइन। त्योभन्दा बढी म 18वटा लिन्छु, क्रेडिट लग्छु, 18 क्रेडिट लग्छु, 20 क्रेडिट लग्छु भनेर पनि पाउँछ। त्यो गर्दाखेरि तपाईँ फास्ट रुटमा तपाईँ जान सक्नुहुन्छ। अब हामीले चाहिँ के गरेको छौँ भने बिटिएचको लागि चाहिँ प्लस 2को सर्टिफिकेट हुनैपर्ने, र अब प्लस 2 अरूले त पढ्न पाउँदैन, त्यो भने सर्टिफिकेट नभएकोलाई के गर्ने त भने हामी डिप्लोमा दिएका छौँ, डिप्लोमा गर्नुहोस्। र त्योभन्दा पनि एसएलसी पास गरेको छ तर प्लस 2 छैन भने उहाँहरूले चाहिँ हाम्रो चाहिँ अर्को चाहिँ कोर्स छ होइन, तिनवटा हामीले चाहिँ विधा गरिरहेका छौँ होइन, त्यो चाहिँ उसले गर्न पाउँछ।
त्यसो भए आइएनएसएलटीमा केही वर्ष यो कोर्स अथवा तालिम गरेर तपाईँहरू उपलब्ध गराउने तालिममा सहभागी भएर सिकेर क्वालिफाइड भएर फेरि यो हिमालयन हिडामा जान पाउँदैन?
हिडा, हिमालयन डायस्पोरा एकाडेमी पाउँछ। अहिले
त्यसको लागि के छ त्यो क्वालिफिकेसन?
कतिजना पास्टरहरू अहिले हिडामा जोइन भएका छन्। We need a certificate, we need the academic career. यसमा हामी बिब्लिकल एकाडेमिक करियर हामी इस्टाब्लिस गर्छौँ भन्दाखेरि you are most welcome होइन। हाम्रै चर्चका पनि हामीले कतिजना अगुवाहरू पढिरहेछन्, पास्टरहरू पढिरहेका छन्, काठमाडौँबाट कतिजना पास्टर पढिरहेछन् होइन। उनीहरू आइएनएटीमा थिए पहिलादेखि नै होइन, इन एन्ड आउट। तपाईँको चाहिँ अब कतिजना मान्छे चाहिँ तपाईँको चाहिँ अफलाइन सुन्छ, कतिजना चाहिँ अनलाइन सुन्छ होइन। तर उनीहरू चाहिँ अहिले हिडाको किनकि औपचारिक शिक्षा भएको हुनाले सर्टिफिकेटको लागि भोलि चाहिँ फर्दर भोलि परमेश्वरको शिक्षामा उनीहरू पिएचडी गर्ने अथवा एमडी गर्ने अथवा जे जे गर्नु छ थियोलोजीमा एमडिएच गर्ने, उहाँहरूले चाहिँ त्यसबाट त्यसको लागि चाहिँ योबाट गर्ने
एमटिएच गर्ने होइन थियोलोजीमा। सन् 2020 को मार्च 18 मा यो सुरुवात भयो होइन आइएनएसएलटी।
हो।
त्यस पश्चात अहिलेसम्म यो सन् 2024 को मार्चमै छौँ होइन, हामी मार्चमै छौँ होइन, महिना एउटै परेछ, महिनाको 26 तारिक।
मार्चमै छौँ। 4 महिना, 4 वर्ष, 4 वर्ष 11 दिन भयो अब।
अहिलेसम्म आइएनएसएलटीमा जोइन भएर तालिम सुविधा लिनेहरू कति छन्?
अब यो चाहिँ तपाईँको चाहिँ मिलियन डलर क्वेसन, हजारौँ मान्छेहरू छ यसमा चाहिँ।
टेन्टेटिभ
अब यसमा हजारौँभन्दा बढी भइसक्यो होला।
1000 पुगिसके। वाह,
किनभनेदेखि तपाईँको चाहिँ फेसबुक लाइभ, युट्युब लाइभ र जुममा, अनि त्यो तपाईँको चाहिँ अहिले तपाईँ हेर्नु भने 125 30 100 100भन्दा 25 30 हाराहारीमा जुममा छ, अनि त्यत्तिकै मान्छेहरू चाहिँ फेसबुकमा छ, त्यत्तिकै चाहिँ युट्युबमा छ, त्यत्तिकै मान्छे अफलाइनमा छ, होइन। अब
आफूले आफूले चाहेको समयमा सुन्छन्, के अरे पढ्छन् उनीहरू, सहभागी हुन्छन्, तालिम लिन्छन्।
हाम्रो सबै कोर्सहरू सुरक्षित केमा छ भनेदेखि फेसबुक पेज र युट्युबमा सुरक्षित छ, त any time you can access, होइन। हो त्यो वर्ग एकदम ठुलो छ। जस्तै अस्ट्रेलियाको मान्छेहरू बस्दैनन् जुममा, किनभनेदेखि त्यहाँ एकदम नाइट हुन्छ, 2 बजेको हुन्छ, होइन। तर तपाईँले अस्ट्रेलियाको मान्छे सोध्नु हो भने आइएनएसएलटी कतिजना हुनुहुन्छ भने एभ्री इच एन्ड एभ्री पास्टरले भन्छ हो म लिन्छु, अफलाइन सुन्छु यो क्लासहरू भनेर। अनि त्यस्तै जापानको, होइन।
यति यो व्यापक होला, यति प्रभावकारी होला होइन। यो एउटा लिमिटेसन थियो नि, स्कुलमा गउनु, फिजिकली जानुपर्ने हुन त कोभिडले अवस्था, कोभिडको कारणले पनि यो अवस्थामा तपाईँहरू पुग्नुभयो अथवा यसको जन्म भयो। सोच्नु भएको थियो कहिले यति प्रभावकारी होला भनेर, देशभरि विश्वव्यापी रूपमा फैलिएला भनेर?
No, no, no. We never imagine. We never imagine that.
29वटा राष्ट्रहरूमा तपाईँहरू रिच भइराख्नु भएको छ भने 29वटा राष्ट्रहरूमा भएका नेपाली भाषी क्रिस्चियनहरूलाई पास्टर गरेर तपाईँले तालिम दिइराख्नु भएको छ।
हो, नेपाली भाषा हो। हामीले कहिले सोचेका थिएनौँ त्यो।
अरे वाह वाह,
यो चाहिँ परमेश्वरको महानता हो, परमेश्वरको अनुग्रह आशिष हो। जस्तै हामी एजराको पुस्तकको 7:9 र 10 हामीले पढ्यौँ भनेदेखि परमेश्वरको कृपालु हात उसमाथि थियो, तर उसले गर्न सक्यो नि। त्यसै गरी यो आइएनएसएलटीलाई एज अ ग्लोबल मिसनको रूपमा, होइन, ग्लोबल मिसनको रूपमा सबै पास्टरहरूलाई उहाँहरूको सेवाकाईमा, उहाँहरूको आत्मिक जीवनमा प्रभाव नपरेको भए, इम्प्याक्ट नभएको भए छोड्थे नि मान्छेहरूले, होइन। अहिले तपाईँको चाहिँ के भयो भनेदेखि तपाईँको लत लागेको छ कि यो लत किन लागेको छ भने राम्रै लत लाग्यो, होइन।
राम्रै राम्रै लत बसेछ होइन आफ्नो कुराको लागि।
लत त खराब पनि लत हुन्छ, होइन, तर चाहिँ यो लत किन राम्रो लाग्यो भनेदेखि तपाईँले चाहिँ उनीहरूको जुन सेवाकाईमा इम्प्याक्ट परेको छ नि, होइन। र कसरी अहिले तपाईँको चाहिँ इसाई जगतमा, स्पेसली हाम्रो नेपाली इसाई जगतमा के छ तपाईँको भनेदेखि जसरी पोलिटिकल इम्प्याक्ट छ त्यसै गरी इसाई जगतमा पनि इम्प्याक्ट छ। कारण किनभने झुटा शिक्षाहरू बचाउने हो भनेदेखि तपाईँले तपाईँको पास्टर, अगुवा र तपाईँको मण्डलीलाई सही शिक्षामा तपाईँले चाहिँ प्रोटेक्टेड गर्नै पर्छ।
डराउनै पर्छ
यदि तपाईँले चाहिँ प्रोटेक्ट गर्नु सक्नुभएन भने कुनै पनि हावाहरूले तपाईँलाई ढालिदिन्छ। चट्टानमाथि बनाएको मण्डली र बालुवा बनाएको मण्डली जस्तै हुन्छ।
घर।
अस्ति तपाईँको चाहिँ हाम्रो पास्टर विजय कर्मचार्यले पढाउँदै गर्दाखेरि उहाँले एउटा उदाहरण दिनुभयो। उहाँ धादिङ जानुभयो रहेछ, होइन। मलाई त्यो उदाहरण उहाँको बरो गरेँ मैले। त्यहाँ एउटा गाउँ पुरै क्रिस्चियन गाउँ रहेछ, पुरा गाविस क्रिस्चियन। तर पछि गएर हेर्दाखेरि कोही पनि असल क्रिस्चियन छैन, सबैजना झुटा शिक्षामा लागेर रहेछ। कारण किन भने कुनै गाउँ, कुनै गाउँ, कुनै गाउँ होइन, कुनै एउटा गाउँ भनेदेखि त्यस्तो चाहिँ अहिले चाहिँ तपाईँको घर घरमै छ त्यो, मण्डली मण्डलीमै छ त्यो।
ए तर कुनै गाउँ सबै धादिङमा सबै त्यस्तो त छैन, कुनै गाउँ होला
भनेपछि तपाईँको चाहिँ अमेरिका जस्तो मण्डलीहरूमा छ त्यो झुटा शिक्षाको प्रभाव, होइन। कसैले क्रिसमस मनाउनु हुँदैन भन्छन्, कसैले के भन्छन्, वास्तवमा के हो त यो भन्ने कुराको लागि चाहिँ हामीले चाहिँ अब तपाईँको अर्को यसको चाहिँ के भयो भने ब्युटी तपाईँको भने अघि हिँडाको भिडियोमा तपाईँलाई थप्न चाहन्छु। अब कतिजना गुरुबाहरूले जस्तै बासे विजय कर्माचार्यले भनौँ, डाक्टर मनोज श्रेष्ठ भनौँ, यिनीहरूले आफ्नो आफ्नो कलेज त पढाइरहेका थिए नि, होइन। यी सबैलाई ल्याएर एक थलोमा एउटा हामीले एक थलो ल्याएर सबैलाई प्रोफेसर बनाएका छौँ कि। त्यसको ब्युटी अर्को यो हो। Doctor Mangman Maharjan, doctor Balkrishna Sharma, doctor Olak Sunar, doctor Manoj Shrestha, doctor Basant Shrestha, यी सबैले एउटै कलेजमा पढाउने कहाँ छ त? कलेज छँदै छैन नि। विजय कर्मचारी आफ्नो कलेज छ, बालकृष्ण एनटिसी छ, आफ्नो कलेज छ, होइन। त्यस्तै विजय हाम्रो डाक्टर बसन्त श्रेष्ठको बेङ्गलोरमा आफ्नो कलेज छ। तर सबैलाई ल्याएर हाम्रोमा टिचर छ
त सबै उहाँहरू के भन्ने उहाँहरूलाई, प्रोफेसर भन्ने कि लेक्चरर भन्ने कि? प्रोफेसर त भन्न मिलेन होला होइन, प्रोफेसर त आफ्नै एउटा
लेक्चरर परमेश्वरको राज्यमा उहाँहरूले अध्यापन गरिरहेको आदरणीय गुरुबाहरू हो, उहाँहरू टिचरहरू हो, प्रोफेसरहरू टिचरहरू हो, होइन।
टिचर भनौँ, शिक्षक भनौँ।
उहाँले परमेश्वरको वचन सिकाइरहेको मान्छेहरू हो कलेजहरूमा, आफ्नो आफ्नो कलेजहरूमा अथवा आफू आबद्ध कलेजहरूमा। ती सबैलाई ल्याएर हामी एकै थलोमा ल्याएको छौँ कि। त्यो यो चाहिँ
यो आइएनएसएलटीको अर्को एउटा सुन्दर पक्ष होइन।
अर्को सुन्दर पक्ष। र त्यहीँबाट शिक्षित मान्छेहरूलाई चाहिँ हामीले त्यही शिक्षाबाट हामीले चाहिँ हिमालयन डायस्पोरा एकाडेमी बनाएका छौँ।
तपाईँको कुरा सुन्दा नि दाइ मलाई त यस्तो लाग्दछ कि अब यो विश्वव्यापी रूपमा अझै फैलिन्छ यो आइएनएसएलटी।
अझै जाओस् भन्ने हाम्रो चाहना हो, होइन। अब जाओस्
तर तपाईँहरूले त्यो हेरेर सुरुवात गर्नुभयो नि Himalayan Diaspora academy, अब यसले अब यहाँले औपचारिक शिक्षा प्रदान गरिराख्नु भएको छ होइन।
diaspora academy.
संसारभरिबाट जोडिन मिल्छ त्यसमा पनि होइन, अनलाइन जोड्न मिल्यो।
मिल्छ मिल्छ मिल्छ। यसमा पनि तपाईँको 22-23 वटा देशबाट अहिले सहभागी भइसक्नु भएको छ।
तर भविष्यका दिनमा कतै कतै यो हिडाले अलि भिडातिर अलि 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 बढी फोकस भएर आइएनएसएलटी हराउँछ होइन?
जाँदैन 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 जाँदैन, त्यो कहिले पनि हुँदैन।
साँच्चै हो, साँच्चै हो।
किनभनेदेखि त्यो it is tested already. किनभनेदेखि चाहिँ हिडामा तपाईँको चाहिँ औपचारिक शिक्षा लिनेहरू जान्छ, जाओस् पनि भन्छौँ हामी होइन। तर हाम्रा पास्टर अगुवाहरूलाई त जो डेली खुराक दिनुपर्ने छ त्यो खुराक त आइएनएसले दिइरहेको छ फ्रीमा। तपाईँको चाहिँ
आइएनएसएलटीमा त सहभागीहरूले अथवा विद्यार्थीहरूले त्यहाँ पैसा केही शुल्क तिर्नु पर्दैन, free हो।
नो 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 नथिङ नथिङ। फेरि यो चाहिँ अब अमेरिकाबाट चलेको छ।
अनि तपाईँहरूले त्यत्रो त्यो वरिष्ठ वरिष्ठ व्यक्तिहरू बनाउनुहुन्छ, डाक्टर मङ्गलमान महर्जन होइन, मनोज श्रेष्ठ दाई आफै हुनुहुन्छ, उहाँले सुरुवात गर्नुभयो तपाईँहरूले, अनि डाक्टर बालकृष्ण शर्मा हुनुहुन्छ, विजय कर्माचार्य दाई हुनुहुन्छ। एकदमै यहाँ मात्र होइन, इन्डियातिर सिक्किम, दार्जिलिङ, कालिम्पोङबाट पनि त्यत्तिकै होनार व्यक्तित्वहरू जोडिनु भयो मैले देखिरहेको हुन्छु। बिशप नारायण शर्मा उहाँहरूले पनि सिकाइराख्नु भएको छ।
हो
तर उहाँहरूलाई त केही तपाईँहरूले दिनु पर्दैन पारिश्रमिक शुल्क,
या हामी दिन्छौँ उहाँहरूलाई टोकन लभ चाहिँ हामीले।
तर विद्यार्थीहरूबाट नलिकन तपाईँहरूले दिने त्यो पनि एउटा कन्ट्रिब्युसन हो नि त।
ओ that's good question, that's good question.
त्यसो भए त
विद्यालयबाट लिँदैनौँ, तर तपाईँलाई के भन्छ भने हाम्रो चर्च ठुलो विशाल चर्च पनि होइन, हामी 200-250 मेम्बर Nepali church Baltimore.
यो तपाईँको चर्च भने Nepali speaking church of Baltimore
तर के भनेदेखि हामीले के गरेका छौँ भनेदेखि हाम्रो टोटल तपाईँको भेटी दशांशबाट उठेको पैसा चाहिँ हामीले 10% मिसनरी फन्डमा राखेका छौँ। त्यही 10%लाई हामी आइएनएसमा खर्च गर्छौँ होइन। त्यसपछि चाहिँ कुनै मान्छेले चाहिँ स्वेच्छा भेटी दिनु चाह्यो भने दिन्छ। जस्तै हामीलाई चाहिँ सुरुको वर्षमा हामीलाई एनसिसी युकेले निकै ठुलो सहयोग गर्नुभएको थियो, उहाँहरूले पैसा उठाएर दिनुभएको थियो होइन। त्यसै गरी कहिलेकाहीँ अमेरिकाको पास्टरले पनि दिन्छन् $100 $50 होइन, उहाँहरूले चाहिँ इच्छा, तर माग्दैन चाहिँ हामी माग्दैनौँ। हामीले गर्ने खर्च हाम्रो दुईमा दुईवटा खर्च भएको छ। यसमा चाहिँ एउटा खर्च चाहिँ हामीले किन टिचरहरूलाई हामीले पर क्लास अलिकति पैसा दिन्छौँ होइन, किन उनीहरूको मेहनत गरेको छ अनि उनीहरूलाई हामीले पैसा दिन्छौँ टिचरलाई। पेड गर्ने चाहिँ टिचर हो। त्यसपछि हिमालय डायस्पोरा एकाडेमीले हाम्रो अब फन्ड जेनेरेट गर्न सुरु गरेको छ होइन। अब हामी फन्ड हामीले अमेरिकाको कुनै ठाउँबाट कुनै पनि सङ्घ संस्थालाई हामीले माग्यो भने मिलियन डलर दिन सक्छ कि, तर हामीले चाहिँ गरेका छैनौँ त्यो। किनभने यसमा आइएनसीले पैसा घुसेको भए नि कोल्याप्स भइसक्थ्यो यो। हामीले पैसालाई घुस्न दिएको छैनौँ। हामी एकदम भोलिन्टियर गरेका छौँ।
भोलिन्टियरली गरिराख्नु भएको छ, तपाईँको चर्चले सहयोग गरिराखेको छ।
म भोलिन्टियर हो, डाक्टर मनोज श्रेष्ठ भोलिन्टियर हो, उहाँ एज टिचरको पनि हामीले दिएका छैनौँ। मण्डलले दिएको जुन मण्डलले उहाँको स्यालेरी हामीले जुन जति दिनुपर्छ त्यही मात्र चलाइरहेको छौँ होइन। दिनको 3 घन्टा उहाँले एक्सपेन्ड खर्च गरेर राख्नु भएको छ आइएनएसएलटीमा। त्यसै हाम्रा भाइहरू जति छन् सबै भोलिन्टियर हो हामीहरू
यो 2-4 वर्षको, करिब 4 वर्षको तपाईँहरूको आइएनएसएलटीको यात्रामा तपाईँहरूले कस्तो अनुभव गर्नुभयो, फिडब्याकहरू कस्तो पाइराख्नु?
को यात्रा।
डेफिनेटली राम्रो पाउनु भएको छ होइन।
अब तपाईँलाई यसमा भन्यो भने तपाईँको चाहिँ भन्नुहुन्छ भनेदेखि अब
तपाईँहरू यही काम अहिले यसै तुलनामा तपाईँ नेपाल आएर नेपालको विभिन्न जिल्लामा, विभिन्न सहरमा, कालिम्पोङ पुग्नु, इन्डियातिर पनि पुग्नु भएन?
इन्डियातिर त पुगेन योपालि चाहिँ।
ए पुग्नु भएन।
हामीले चाहिँ तपाईँको चाहिँ के हो भने मैले चाहिँ एकदमै उत्साहवर्धक रूपमा
के भन्छन् त सहभागीहरूले? उनीहरूको आत्मिक जीवनमा, उनीहरूको चर्चमा कस्तो खालको योगदान पुरिराखेको छ यो आइएनएसएलटीको तालिमपछि?
एकदमै एकदमै तपाईँको चाहिँ उलटफेर भएको छ उहाँहरूको जीवनमा चाहिँ। उहाँको उलटफेर किन भएको छ भनेदेखि
किन र यस्तो खालको तालिम काठमाडौँमा अथवा देश नेपालमा बाहिर उनीहरूको देशमा थिएनन् र, तालिम थिएनन् र?
त्यो भइरहेको थियो, तर तपाईँ यसलाई चाहिँ के गर्यो, एउटा चाहिँ दिइरहेको थियो।
CTR, BTS, short term, long term तालिम त दिइराखेको छ नि, पाइराखेको छ नि होइन?
एउटा चाहिँ के भयो तपाईँको भने उहाँहरू जुन पर्दामा हुनुहुन्थ्यो त्यो पर्दाबाट बाहिर आउनुभयो, डिनामिक्सको पर्दा थियो उहाँहरूलाई होइन। अनि समयको ऊ थियो। आइएनएसएलटीले जस्ट वानली परमेश्वरको एजुकेसनमा दिएको छैन, सम्बन्ध पनि विकास गरेको छ होइन। आज मलाई त्यो फ्युनरलमा हुँदाखेरि 15-20 जना दिदीबहिनी आउनुभयो, जय मसीह तपाईँलाई देखेर खुसी लाग्यो भन्नुभयो। म उहाँलाई कसैलाई चिन्दैन, तर उहाँले म चिनिराख्नु भएको छ होइन।
पाटन चर्चमा एउटा कार्यक्रम जानुभएको थियो तपाईँहरूले होइन?
अहिले तपाईँको चाहिँ हामीले विवाह होस् अथवा सम्बन्ध होस् अथवा यहाँबाट गएका विद्यार्थीहरू होस्, क्यानाडा गएको विद्यार्थी होस्, उसलाई तुरन्त चर्च पाइन्छ। तपाईँ जापान जानुहुन्छ, तपाईँलाई कुनै बेला चर्च आयो तुरन्त पाउँछ। तपाईँ मिडल इस्टमा जहाँ जानुहुन्छ आइएनएसटी मार्फत जान्छ, कहाँ कहाँ चर्च छ, यो चर्चको पास्टरको हो, हामीले सम्पर्क गराइदिनुहोस्। त्यो एउटा नेटवर्किङ डेभलप भएको छ क्या तपाईँको होइन। त्यो नेटवर्किङ डेभलप भएको छ। अनि त्यसपछि गएर हामीले चाहिँ यो अहिलेको यात्रामा म गएँ यहाँ, सबभन्दा पहिला हामीले चाहिँ मार्च 15 यहाँ गऱ्यौँ पाटन चर्चमा। अनि त्यहाँ जतिजना अनुहारहरू भेटिए, कुनै पनि मान्छेले चाहिँ यसको इम्प्याक्ट, सिग्निफिकेन्ट इम्प्याक्ट परेको छैन भन्ने मान्छेहरू पनि छैन कि होइन। त्यसै गरी चाहिँ के हामीले विराटनगर गऱ्यौँ, हेटौँडा गऱ्यौँ। त्यसपछि गएर तपाईँको चाहिँ कतिजना, मैले दुईजना गुरुआमाहरू भेटेँ, दुईजना दिदीबहिनीहरू भेटेँ। उसको बच्चाको मृत्युमा जाँदै गर्दाखेरि पनि होइन, एउटा पास्टर भेटेको थिएँ मैले, शर्मिला समथिङ प्रजा हाम्रो हेटौँडामा। उसको बच्चालाई हामीले प्रार्थनाको विषयमा थुप्रै बिरामीहरूको प्रार्थना गर्छौँ होइन। त्यो बिरामीको प्रार्थनामा आज यो हाम्रो पास्टर मङ्गल लक्ष्मीलालको मम्मीलाई पनि हामीले सुरुमा एक नम्बरमा प्रार्थना गरिरहेको थियौँ होइन। अनि त्यसै गरी चाहिँ बित्नुभयो आज।
उहाँ बित्नुभयो होइन?
अनि चाहिँ त्यो बहिनीले भन्नुभयो कि उहाँको छोरी त्यो प्रार्थना गर्दा गर्दै बित्यो, तर आइएनएससीले उसलाई यति स्ट्रङ बनायो, एउटा कोठामा पास्टरलाई सहायता गर्ने मान्छे अहिले चाहिँ आफ्नो चर्चको मेन मान्छे चाहिँ परमेश्वरको राज्यमा वचन बाँड्नलाई ऊ चाहिँ आफूलाई त्यसै गरी एउटा पोखरामा पनि त्यस्तो भेटेँ मैले होइन। भनेदेखि चाहिँ यो यसको इम्प्याक्ट चाहिँ तपाईँको सिग्निफिकेन्ट भन्दा पनि रियालिटी बेस्ड को रूपमा होइन, एउटा अभियानलाई तपाईँको सस्टेनेबल रूपमा तपाईँको चाहिँ फिडब्याक राम्रो छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न।
त्यस्तो खालको बेसिक ट्रेनिङ त स्थानीय चर्चले दिनुपर्ने होइन र आफ्नो विश्वासीहरूलाई, आफ्ना चर्चका सदस्यहरूलाई।
दिइरहेको छन्, हो दिइरहेको छन्। अहिले चाहिँ हामीले चाहिँ लगभग
भनेपछि तपाईँको कुरा अनुसार त उनीहरूले सम्भवतः स्थानीय चर्चमा पाए, कतिले पाएनन् पनि, अथवा त्यो खालको शिक्षा पाउनु सबै चर्चमा त्यो खालको होइन शिक्षा दिन सक्छन् भन्ने पनि छैन नि त।
पाए, पहिले पाएन। अब सबै चर्चले दिइरहेछ, सबै चर्चले आफ्नो ट्रेनिङ पनि गरिरहेको छन्, सबै पाइरहेका छन्। तर यसको ब्युटी के भन्दा डाइभर्सिटी। उदाहरणको लागि तपाईँलाई म के भन्छु भनेदेखि अब फाइनेन्स इन गड्स वे होइन भन्ने विषय चाहिँ हाम्रो डक्टर बालकृष्ण लामो समय लगाएर पढाउनु भयो। त्यो फाइनेन्स गड्स वे भने अब तपाईँले ब्याज दिन मिल्छ मिल्दैन, ब्याज लिन मिल्छ मिल्दैन, फाइनेन्सको बारेमा वचनले के भन्दछ होइन, त्यो त तपाईँको चर्चमा पढाइ हुँदैन नि त, चर्चमा सिकाउँदैन नि त्यो कुराहरू त होइन।
लोन लिन मिल्छ कि मिल्दैन? सामान्यतया हुँदैन, कति कति चर्चमा त हुन्छ, त्योसँग विज्ञता हासिल गरेका व्यक्तिहरूले सिकाउँछन्।
होइन, अब कतिपय चर्चमा त हुन्छ, तर यसलाई चाहिँ ग्लोबली इम्प्याक्ट पार्ने गरेर तपाईँको चाहिँ क्रिस्चियनहरूको आत्मिक जीवन, आर्थिक जीवन कस्तो हुनुपर्छ त है भन्ने कुराको जुन शिक्षा त्यो पायो, त्यो शिक्षा चाहिँ तपाईँको चाहिँ हरेक चर्चमा एक्सप्लोर गरेर त्यसलाई तयार कोर्स डेभलप गरेर गर्नुभन्दा त यहाँ फ्रीमा पाइरहेछ होइन। त्यतातिर मान्छेहरू ध्यान गयो क्या तपाईँको होइन। त्यसैले गर्दाखेरि एउटा ठुलो रिसर्च टुल भयो, रिसोर्सेस तपाईँको चाहिँ स्रोत भयो के ती तालिम दिने व्यक्तिहरूको लागि पनि होइन, तालिम दिने व्यक्तिहरूको लागि पनि
सहभागीहरू अथवा ट्रेनिजहरू अथवा विद्यार्थीहरू आफै उनीहरू त लाभान्वित भए, उनीहरूले तालिम त पाए, त्यो सँगसँगै ट्रेनरहरूले पनि धेरै कुराहरू सिक्ने अवसर पाए।
आफूले ट्रेन पायो। ट्रेनिङहरूको लागि ट्रेन हो कि यो, खास प्रशिक्षकको लागि प्रशिक्षण।
तपाईँहरूको यो आइएनएसएलटीको अर्को एउटा सुन्दर पक्ष कि मैले देखेको है, मैले पनि कहिलेकाहीँ सुन्छु डाक्टर साहबहरूको वचन सुन्छु, त्यहाँ सिकाइ म पनि सहभागी भइरहेको हुन्छ अफलाइनमा। प्रश्न उत्तर
हो
कति धेरै प्रश्न के अरे म पनि मसँग यो प्रश्न छ भनेर त्यहाँ मलाई लाग्छ कहिलेकाहीँ त तपाईँहरूको श्रृङ्खलामा मैले हेर्दाखेरि त्यहाँ टाइमै हुँदैन कि धेरै प्रश्नहरू आइराखेको हुन्छ।
हो आइरह
तर कहिलेकाहीँ तिनै सहभागीहरूले एकदम सामान्य प्रश्न कि कुनै एउटा सामान्य विश्वासीले गर्ने प्रश्न पनि गरिराखेका देखेँ कि जो अगुवा लिडरसिपमा हुनुहुने होइन, पास्टरको श्रीमती कोही व्यक्तिहरू कोही कोहीले मैले सुनेको थिएँ, यति सामान्य प्रश्न पनि स्थानीय चर्चले एड्रेस गर्न सकेन, तपाईँहरूले एड्रेस गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ।
गरिरहेको हुन्छन्। अब त्यो चाहिँ कस्तो छ भनेदेखि कतिपय कुराहरू तपाईँ कस्तो छ भनेदेखि मैले एउटा श्रेष्ठ भनी सुनेको थिएँ कि तपाईँको यहीँ काठमाडौँको, उसले के भन्यो भनेदेखि हाम्रो चर्चको पास्टरले चाहिँ त्यो चर्चभित्रको भइरहेको विद्रोहलाई जुन मान्छेले एउटा मान्छे विश्वासीले अर्को विश्वासीलाई सताइरहेको पास्टरलाई थाहा भएको होइन, तर पास्टरले केही नगर्न सकेको अवस्था। कारण किन भनेदेखि pastor under influence of that person होइन। हो त्यस्तो अवस्था के हो नि त भन्ने प्रश्न आयो अब होइन। अब त्यो सिम्पल कुरा हो होइन। अब प्रार्थना गर, दुईजनालाई अगुवालाई मलाई उनीहरूका कुराहरू सुनिदेऊ गर्ने, जे different way you can resolve that issue. तर चाहिँ अब हामीले प्रश्न गर्दाखेरि तपाईँको चाहिँ यो स्तरीय हुनुपर्छ भनेका छैनौँ हामीले, किनभने न त तपाईँको सहभागिता हुँदैन नि त। म त स्तरीय छैन भन्ने कुरा हामी पार्न चाहँदैनौँ। हामीले के भनेका छौँ भनेदेखि तपाईँको मनमा जिज्ञासा लागेका कुराहरू छ भने जुनसुकै विषयबाट ल्याउने पनि हामीले चाहिँ प्रश्न उत्तर कार्यक्रम राखेर स्याटरडे हामीले एउटा हरेक स्याटरडे राख्छौँ एक महिनाको, र त्यो विषय त्यो सम्बन्धित क्लासको उसमा चाहिँ त्यो क्लाससँग सम्बन्धित हुनुपर्छ नै। त्योभन्दा आउट अफ कन्टेक्स्टको विषय भयो भनेदेखि तपाईँले चाहिँ प्रश्नोत्तर कार्यक्रममा ल्याउनुहोस्। आज चाहिँ यो प्रश्न हामीले एड्रेस गर्दैनौँ पनि भनेका छौँ हामी कतिचोटि होइन। तपाईँको चाहिँ त्यो चाहिँ वाइड रेन्ज अफ वाइल्ड प्रश्नोत्तर जुन कार्यक्रम छ त्यो दिन चाहिँ उनीहरूले सबैतिरबाट सोध्न सक्छ, उत्पत्तिदेखि प्रकाशसम्मका प्रश्नहरू ल्याउन सक्छ र व्यावहारिक कुराहरू पनि ल्याउन सक्छ होइन। तर विषयवस्तुको दिन चाहिँ विषयवस्तुमै आधारित प्रश्नहरू हामी पहिला एड्रेस गर्छौँ।
अहिलेसम्म हेर्दाखेरि तपाईँहरूको जुन सर्वे गर्दाखेरि पक्कै नै एक खालको सर्वे त तपाईँहरू सर्वेक्षण गरिसक्नु भएको छ होला। विश्वका 29वटा राष्ट्रहरूबाट जोडिनु भएको छ आइएनएसएलटीमा होइन, तर सबैभन्दा बढी चाहिँ कुन देशबाट जोडिनु भएको छ?
I think मान्छेको अब नेपालै होला, नेपालै होला, नेपालै होला।
नेपाल है
अफलाइन चाहिँ अमेरिका हो, अनलाइन चाहिँ नेपाल होला।
ए अमेरिकामा? अफलाइन अमेरिकामा धेरै किन भयो उहाँहरूको कार्यव्यस्तता?
किनकि त्यति बेला जब टाइम हुन्छ क्या तपाईँको होइन। अमेरिका 8:30 बजे भनेको त काममा जाने बेला हो नि त।
तपाईँहरूले कहिले अब सुरुवात गर्नुभएको 4 वर्ष करिब भइसक्यो होइन, भविष्यका दिनमा नेपालभरिको कुनै एउटा ग्यादरिङ अमेरिकाको पनि ग्यादरिङ होइन, तपाईँहरूले त विभिन्न क्षेत्रमा गर्नुभयो नि त, जस्तो पोखरामा गर्नुभयो, अरू सिटीमा गएर काठमाडौँमा गर्नुभयो, ललितपुरमा गर्नुभयो, तर एउटा देशको फेरि त्यस्तो केही सोच्नु भएको छ, सोच विचार
यो गरेँ त अहिले हामीले अहिले विभिन्न क्षेत्र गऱ्यौँ। यो चाहिँ मैले चाहिँ हाम्रो त्यो तपाईँको लास्टचोटि 2023मा 2022मा डाक्टर मनोज आउँदाखेरि उहाँले काठमाडौँ गर्नुभएको थियो एउटा, होइन। अनि अहिले चाहिँ मैले पनि त्यही सोच राखेको थिएँ कि एकैचोटि सबै ठाउँको I don't want to give them financial burden, होइन। हाम्रो चाहिँ के हो भने मलाई सोध्नुहुन्छ र हाम्रो उद्देश्य के हो भने हामी कसैलाई पनि केही बाधा नदिएर शुद्ध विशुद्ध परमेश्वरको शिक्षा र व्यावहारिक शिक्षा उहाँको घर नै पुर्याउँ भने नि त हामी।
सम्भव पनि भएन है। तपाईँहरूको यो आइएनएसएलटीको जुन खालको एउटा लिगेसी, एउटा सबै चर्चहरूले, सबै सम्प्रदाय, मिसन होइन, ग्रुपका चर्चहरूले विश्वास गर्ने त्यो आधार कसरी तयार गर्नुभयो तपाईँहरूले? किन भन्दाखेरि यस्तो तालिममा पठाउँदाखेरि त चाहे अनलाइन होस्, अफलाइन होस्, चाहे फिजिकली होस्, पर्सन टु पर्सन होस्, चर्चले जहिले पनि प्रश्न गर्छ, ए यस पछाडि कहाँ जान्छ, कतै फर्केर आएर स्प्लिट गर्दै होइन चर्च, होइन अर्कै ग्रुपमा गएर मिक्स गर्ने त होइन।
हाम्रो हो, त्यो एकदम राम्रो, एकदम राम्रो, या एकदम राम्रो कुरा गर्नुभयो तपाईँले।
त्यो खालको मनोविज्ञान छ नेपाली चर्चहरूमा, त्यसलाई कसरी तपाईँले ब्रेक गर्नुभयो?
हामीले चाहिँ के भनेको छौँ, हामीले के भनेको छौँ भने पहिलो श्रेय त के हो भने नेपाली इसाई जगतका मूर्धन्य व्यक्तित्वको संलग्नता, होइन।
फलस्वरूप धेरै जोडिरहनु भएको छ आइएनएसएलटीमा।
डाक्टर मङ्गलमान महर्जनले उहाँसँग 150वटा चर्च छ, उहाँले गलत शिक्षा सिकाउनु हुँदैन। He is a icon, होइन,
अब he त आइडल पर्सन अल्सो है, नेपाली क्रिस्चियनको लागि त आइडल पर्सन नै हो नि, पास्टर नै हो नि उहाँ त।
आइडल पर्सन हो। त्यसै गरी डाक्टर मनोज श्रेष्ठ प्रिन्सटनबाट PhD गर्नुभएको हो। उहाँको शिक्षा संसारभरिका मान्छेले एकदमै सजिलोसँग ग्र्याब गर्छन् उहाँको सहभागिता। त्यसै गरी अरू पनि थुप्रै, अब डाक्टर नारायण शर्मा भनौँ, डाक्टर के अरे तपाईँको बसन्त श्रेष्ठ भनौँ, डाक्टर ओलाक सुनार भनौँ, इन्डियाबाट एल्डर जसुवा प्रधान भनौँ, होइन। त्यसै गरी थुप्रै अरू टिचरहरू पनि पढाइराख्नु भएको छ।
उहाँहरू मात्र टिचर हो कि अरू पनि छन्? हुन त अहिले पहिलाकै प्रश्नमा जाउँ, त्यस पछाडि यसको जवाफ दिनु होला।
यिनीहरूको चाहिँ यो संलग्नता। अर्को चाहिँ हामीले के भनेको छौँ भनेदेखि बेसी तपाईँको आन्तरिक चर्चको हामी हस्तक्षेप केही पनि गर्दैनौँ। You have respect your pastor. If you have any question छ, होइन होइन होइन, तपाईँले त जसै तपाईँ अगुवा भयो, हामीले त्यस्तो केही पनि मागेका छैनौँ।
उनीहरू चर्चको पास्टरलाई सोधेर आउनुपर्छ, केही कागज केही बुझाउनुपर्छ, रिकमेन्डेसन?
तपाईँले अगुवा हुनुहुन्छ र तपाईँको पास्टरसँग चाहिँ तपाईँ इन्डिफरेन्सेस हुनुहुन्छ भने त्यो समस्या तपाईँ आइएलएसमा नल्याउनुहोस्। हामी प्रार्थना गर्न सक्छौँ, तपाईँले इन्डिभिजुअल काउन्सिलिङ गर्न सक्छौँ।
मैले एउटा प्रष्ट आउटलाइन चाहिँ तपाईँहरूको छ है, एकदमै प्रष्टै हुनुहुन्छ तपाईँहरू आफ्नो।
छ, प्रश्न आउटलाइन छ, एकदम प्रश्न छ। हामी कुनै पनि आन्तरिक मामलामा हस्तक्षेप गर्दैनौँ। तपाईँ एजीको आफ्नो चाहिँ आफ्नो रनिङ स्टाइल होला, आफ्नो चाहिँ ऊ होला, एडमिनिस्ट्रेटिभ म्यानुअल होला, हामी तपाईँ गलत छ भन्दैनौँ।
तपाईँहरूको त्यो मैले अघि प्रश्नोत्तरको कुरा गरेँ, त्यतिखेर प्राय अन्य भाषा सम्बन्धी पनि निकै क्वेसनहरू रेज भइरहेको हुन्छ होइन,
त्यो बेला बेला आइरहेको हुन्छ, बेला बेला गरिरहेको हुन्छ, होइन ती कुरा। अनि हाम्रो अर्को ब्युटी के हो भने हाम्रो टिचरहरूले चाहिँ हामीले के भने चाहिँ हामीले प्रश्न उत्तर आउँदैन आउँदैन भन्छ उनीहरूले।
बोल्ने नबोल्ने होइन,
लटरपटर गरेर मान्छेलाई दिने कुरो हुँदैन, किन परमेश्वरको वचन त यथार्थ हुनु पऱ्यो नि त। किनकि अन्तिममा हामीले के भनेको छौँ भने इभन डाक्टर मङ्गलमान महर्जनले पढाएको भए पनि तपाईँले परमेश्वरको वचनबाट पनि जाँच्नुहोस्, त्यो कुरालाई चेक गर्नुहोस्।
चेक गर्नुहोस् गएर होइन।
किनकि सबभन्दा ठुलो त यो हो नि, किनकि this is a living,
व्यक्ति ठुलो होइन, व्यक्तिको टिचिङ त कहिलेकाहीँ अलिकता आउट अफ उसमा हुनसक्छ,
अलिकति डाइभर्ट हुनसक्छ, तर तपाईँले चाहिँ त्यसको मुख्य मिनिङ चाहिँ परमेश्वरको वचनबाट तपाईँले जान्नै पर्ने हुन्छ।
सार चाहिँ यो बाइबल हो। त्यही अगाडिको प्रश्नमा जाउँ फेरि, त्यसको अझै जवाफ आएन जस्तो लाग्यो मलाई। अघि मैले भने नि स्थानीय चर्चले एउटा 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 एक खालको मनोविज्ञान छ कि, किन प्र्याक्टिस स्थिति राम्रो छैन, कहीँ कतै पठाउँदाखेरि चर्चले फर्केर आउँदाखेरि अर्कै चर्च खोल्ने हो कि होइन, अनि पढे लेखे भए पनि हो कि होइन, पास्टरको अधीनतामा बस्ने होइन कि भन्ने एक खालको यो मनोविज्ञानले खाइराखेको छ कि सताइराखेको छ।
पढाइ लेखाइ मान्छेले नपढेको पास्टरलाई हेप्ने हो कि?
यस्तो अवस्थामा तपाईँहरूले अघि भन्नु ब्रेक गरिदिनु भयो भनेको संसारको कुनै पनि देशबाट, कुनै पनि भूभागबाट, कुनै पनि पृष्ठभूमिको, कुनै पनि सम्प्रदायको त्यो बारलाई तोडेर उनीहरू सहभागी हुन सक्छन् आइएनएसएलटीमा। किन यो प्रश्न तपाईँलाई गर्दैछु, सम्भव त यसरी अफलाइन गर्नेहरू होलान्, बाइबल कलेज अब त्यो एउटा आफ्नो उसमा होला नीति नियममा होइन, बाइबल कलेजको सिटिएच, बिटिएच, एमटिएच, एमडी के के होला, पिएचडी होला होइन, देश विदेशमा होला। तर यसरी तपाईँहरू जुम मार्फत फेरि अनलाइन गरिदिनु त सम्भव त तपाईँहरू नै यति प्रभावकारी रूपमा प्रस्तुत भइराख्नु भएको छ विश्वभरिका नेपाली भाषी भाषा अगुवा र अनि सिक्न चाहनेहरूको लागि। त्यही भएर यो प्रश्न तपाईँलाई फेरि गरेँ मैले।
त्यसमा चाहिँ हामीले चाहिँ बेसिक गाइडलाइन मैले अघि पनि अलि छुएँ।
निर्धक्क ढुक्क भएर को पनि जो पनि सहभागी हुन सक्छन् होइन।
अनि जो पनि सहभागी हुनसक्छ। र अर्को कुरा के भनेदेखि चाहिँ हामीले चाहिँ के गरेका छौँ भनेदेखि चाहिँ हाम्रो गाइडलाइन्सहरूमा हामीले कुनै पनि चर्चको आन्तरिक मामलामा हस्तक्षेप गर्दैनौँ, होइन।
अर्को कुरा, तपाईँले परमेश्वरको सत्य वचन जान्नुहुन्छ भने, परमेश्वरको प्रेमलाई चिन्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो अगुवाहरूलाई, आफ्नो पास्टरहरूलाई रिस्पेक्ट गर्नै पर्ने हुन्छ, होइन? ऊ मान्छे तपाईँले चाहिँ मेरो बाउले चाहिँ पढाएको छैन भने मेरो बाबु होइन भन्न मिल्छ र? होइन? मेरो बाउले मभन्दा धेरै पढाएको थिएन, तर हरेक बिहान मैले बाबु
तर कुनै पढेको छोराभन्दा त बाउ निरक्षर बुवा त उसको निम्ति ठुलो विश्वविद्यालय हो नि सिकाइको लागि, होइन?
निरक्षर छ हो त। अब ऊ त उसले चाहिँ त तपाईँलाई त्यो पढ्न लायक बनाएको हो नि त, होइन? अब त्यसपछि पास्टरहरूले पनि चाहिँ नयाँ जेनेरेसनलाई एडप्ट गर्नुपर्छ, होइन? नयाँ जेनेरेसन पढेर आइरहेका छन्, उनीहरूलाई बिस्तारै अपडेटेड कुराहरूमा उनीहरूले पनि एज ए हेल्प गर्नुपर्छ। अब मैले चाहिँ सुरु सुरुमा हामीले के पाएका थियौँ भने एकजना पास्टरले के भन्नु भने मेरो चाहिँ डिकन त्यहाँ पढ्दो रहेछ, म त किन आउने हो, उसँग बसेर मैले किन पढ्ने हो भने तपाईँले भने जस्तो कुराहरू यस्तो आयो।
अलिक सङ्कुचित विचार भयो है त्यो अलिकति।
तर पछि मोडलिङ हुँदाखेरि त्यो पास्टरलाई त्यो कुरा चाहिँ अप्ठ्यारो लाग्यो, किन शिक्षा जब गहन हुँदै गयो, मान्छेहरू सिक्दै गयो, विभिन्न तरिकाबाट सिक्दै गयो भनेदेखि अब व्यक्तिगत कुरा हो नि, हो त।
शिक्षा त व्यक्तिको नितान्त व्यक्तिसँग जोडिएको कुरा हो नि त, उसले आफूले रिसिभ गर्ने कुरा हो नि त, होइन? गेन गर्ने कुरा हो नि।
अब तपाईँ एउटा राम्रो अगुवा हुनुहुन्छ कि, तपाईँ एकदम राम्रो अगुवा हुनुहुन्छ भनेदेखि तपाईँको पहिलो दिनको अगुवाको पद लिएको दिन तपाईँको के खोजी हुनुपर्छ भनेदेखि म पछि को हो भन्ने हुनुपर्छ, होइन?
हो, सिकेर सिकाउन सक्छ, त्यो आफ्नो ठाउँमा छ। सेकेन्ड म्यान सक्सिडर
म पछि को हो त? किनकि अस्ति हामी चाहिँ यहाँ जाँदै गर्दाखेरि पास्टर मङ्गलको चर्चको अब पास्टर को होला त भनेर हामीले सोध्यौँ। अघि निरज भाइ थियो हामीसँग, गाडी हाँक्दै हामी विराटनगर गएका थियौँ, होइन?
निरज थापाजी, हजुर।
त्यो बारेमा हाम्रो ठुलो छलफल भयो क्या। टावरिङ पर्सनालिटीको लागि त्यसलाई टेकओभर गर्नलाई त्यो मान्छे टावरिङ रूपमा डेभलप हुनु पऱ्यो।
होइन, कोही चर्चमा त पास्टर मङ्गलमान महाजनले थुप्रै व्यक्तिहरू पास्टरमा ल्याइसक्नु भएको छ नि, युवा जेनेरेसनलाई ल्याइसक्नु भएको छ मैले जाने अनुसार।
होइन, मैले एउटा खोजको कुरा गरेको के, एउटा खोजको कुरा गरेको के हो। त्यसरी चाहिँ हरेक पास्टरहरूले त्यो हुनुपर्छ, तपाईँको एडप्टेबिलिटी हुनु पऱ्यो नि त। एडप्टेबिलिटी भएन भनेदेखि तपाईँले तपाईँको श्रीमती अलिकति जान्ने कुरा, तपाईँ चाहिँ त श्रीमती होस्, तपाईँ मेरो श्रीमती हो, तपाईँले मभन्दा बढी कुरा गर्न मिल्दैन भन्ने हुन्छ र? You have to accept that कि मभन्दा इन्टेलिजेन्ट ऊ छ भन्ने कुरा बोल्नु पऱ्यो नि त। यदि उसले चाहिँ सही कुराहरू गरेर हो, त्यो चाहिँ कुराले गर्दाखेरि र हामीले चर्चहरूमा त्यो कुरा नआओस् भनेर नि हामीले कुनै पनि इन्डिभिजुअल चर्चहरूको कुराहरू, कुनै पनि मान्छेको इन्डिभिजुअल कुराहरू तपाईँले सामूहिक रूपमा ल्याउन पाउनु हुँदैन। प्रश्नमा तपाईँले चाहिँ तपाईँको कुमार सिंह विष्टले मलाई यस्तो गरेको थियो भने तपाईँले कुमार सिंह भन्न पाउनुहुन्न। तपाईँ कुनै मान्छेले मलाई यस्तो गर्यो भन्नुहोस्, ठिक छ, that's fine. तर कुनै व्यक्ति,
गोपनीयताको कुरा पनि भयो नि त, होइन? कुनै व्यक्तिको चरित्रलाई लिएर त्यहाँको।
कुनै व्यक्ति, कुनै चर्च, कुनै सम्प्रदायको बारेमा तपाईँले चाहिँ टिका टिप्पणी गर्न पाउनुहुन्न।
दाइ, आजको पडकास्टको अन्तमा एकदम मलाई आजको यो पडकास्ट साह्रै मजा, म आफैलाई मजा लागिरहेको छ कि अझै अझै धेरै प्रश्नहरू गरौँ भन्ने लागिरहेको छ, तरै पनि समयको पाबन्दीलाई ख्याल गर्दै तपाईँ पनि अन्य कार्यक्रम जानुपर्ने छ आज। अन्तमा आइएनएसएलटीले जुन खालको दर्शन बोकेर, उद्देश्य बोकेर अघि तपाईँले भन्नुभयो, सिक, सिकाऊ र अरूलाई प्रयोग गर, जुन अमेरिकाबाट सुरु भयो होइन, तपाईँहरूले स्थापना गर्नुभयो यसलाई विश्वव्यापी रूपमा अहिले मानिसहरू जोडिराखेका छन् र विश्वभरि अहिले नेपाली भाषीहरू जहाँ जहाँ गए यो भुटनिस नेपालीको हकमा लागु हुन्छ, नेपालीहरूको हकमा लागु हुन्छ, होइन?
प्रयोग गर। होइन, हामी यस्तो हो तपाईँको, हामी
जहाँ जहाँ गए, दाइ प्रश्न कम्प्लिट गरिदिनुहोस्, जहाँ जहाँ गए त्यहीँ त्यहीँ नेपाली भाषी चर्चहरू स्थापना भएको छन् भनेको जागृति।
स्थापना गर्ने हो। That's very yeah
अमेरिकामा हेर्नुहोस् त, म त गएको छैन है, तपाईँलाई थाहा छ लामो 20 वर्षदेखि तपाईँ अमेरिकामा हुनुहुन्छ, त्यहाँको स्थानीय चर्च अमेरिका युरोपमा नेपाली भाषी क्रिस्चियनहरू त्यहाँ उनीहरूको त्यहाँ उपस्थिति भइसके पछाडि स्थानीय त्यहाँ त्यो देशमा रिभाइभल हेर्नुहोस् त।
रिभाइभल हो त्यो
वा हो यो रिभाइभल ल्याउन विश्वभरि है, मैले यो अमेरिका र युरोप र यो गल्फ कन्ट्रीको मात्रै कुरा गरेँ, विश्वभरि जहाँ चाहिँ चर्चहरू स्थापना भएका छैन अथवा स्थापना भएर पनि यो सुकिनाश भइराखेको अवस्थामा होइन, अलि के भन्छ हो यस्तो यो चाहिँ यसको भविष्य तपाईँले के देख्नुहुन्छ?
हो रिभाइभल। अब तपाईँको त्यसलाई अब म तपाईँलाई त्यसो मैले बुझेको प्रश्न तपाईँको।
अबको 10 वर्ष 20 वर्ष पछाडि आइएनएसएलटीले विश्वभरका हरेक क्षेत्र, अहिले 30वटा राष्ट्रहरूमा त 29वटा राष्ट्रबाट सिकिराख्नु भएको छ, सहभागी भइराख्नु भएको छ विश्वभरि नै 101वटा राष्ट्रहरूमा 130भन्दा बढी राष्ट्रहरू अहिले नेपाली भाषीहरू छन्, क्रिस्चियनहरू छन्।
अब म
मैले जाने अनुसार तपाईँहरू कसरी यसलाई, तपाईँहरूको योजना के छ, कसरी फैलिनुहुन्छ विश्वभरि भविष्यका दिनमा?
अब we are trying reach out, we are trying reach out. हामी रिच आउट गर्न खोज्दैछौँ सबैजनासँग, हामी त्यो खोज्दैछौँ। अर्को तपाईँले भनेको कुरो चाहिँ के हो भने परमेश्वरको ब्लेसिङ जो छ नि, परमेश्वरले आफ्नो राज्यमा तपाईँले चाहिँ ब्लेसिङलाई विभिन्न तरिकाले प्रयोग गर्नुहुन्छ। तपाईँले यो चाहिँ इतिहासलाई हेर्नुहोस्, कहिले पनि सूर्य अस्त नहुने देश युके होइन, बेलायत। तर परमेश्वरको राज्य जब त्यहाँबाट परमेश्वरको ब्लेसिङ सिफ्ट भयो भने त्यो आज देश चाहिँ सेकेन्डरी देश भएर बसेको छ। जे अमेरिकाले भने त्यो मानेको छ, होइन। त्यसपछि त्यो ब्लेसिङ गयो अमेरिका, हेर्नुहोस् होइन, अमेरिका शक्तिशाली संसारभरि हो। आज परमेश्वरको राज्यबाट उनीहरू किन पछाडि परेका छन् भनेदेखि सबैभन्दा बढी छुटा शिक्षा र सबभन्दा बढी चर्चहरू कोल्ड भएको देश भएको छ अमेरिका, त्यहाँका स्थानीय चर्चहरू, होइन। किनकि blessing is shifting in the east.
अहिले चाइनामा हेर्नुहोस् भूमिगत मण्डलीहरू बढिरहेका छन्, होइन, त्यो भइरहेको छ।
उति विकास भइरहेका छन् होइन, रेज हुँदैछ।
इरानमा सबभन्दा बढी छ, जहाँ चाहिँ इरान र अमेरिकाको कस्तो ठुलो फाइट, तर इरान र चर्चहरू बढिरहेका छन्। त्यसै गरी हाम्रो नेपाली जगतमा चाहिँ अब म त के भन्छु भने परमेश्वरले आफ्नो राज्य कहाँबाट सुरु गर्नुभयो भने संसारको सबभन्दा होचो ठाउँबाट, भूमध्य सागर, जहाँ चाहिँ के अरे डेड सी जहाँ चाहिँ मृत सागर सबभन्दा गहिरो ठाउँ हो त्यो।
इजरायल
र अहिले हामी नेपाली भाषालाई परमेश्वरले किन प्रयोग गरिराख्नुपर्छ, किन परमेश्वर we can be a last frontier. परमेश्वरको दोस्रो आगमन हुनु हुँदाखेरि नेपाली जातिलाई परमेश्वरले आफ्नो राज्यमा प्रयोग गरिराख्नु भएको छ। अहिले यो माउन्ट एभरेस्टको देश हो नेपाल, हाइएस्ट शिखर हो। त परमेश्वरको वचन लोएस्ट ल्यान्डबाट हाइएस्ट ल्यान्डतिर आउँदैछ र हामीलाई जहाँ छरपष्ट पारेर राख्नुपर्छ परमेश्वरले। अझ म त तपाईँलाई भुटानी, हाम्रो भुटानबाट क्याम्पबाटका दाजुभाइलाई के भन्छु भने उनीहरूलाई जसरी परमेश्वरले के अरे आफ्ना आफ्ना उनीहरू इजरायलीहरूलाई लिएर आउनु भएको थियो, त्यसरी उनीहरूलाई चाहिँ परमेश्वरले भुटानबाट लिएर आएको हुनसक्छ। हामी त्यो भिजनबाट हामी हेर्न सक्नु पऱ्यो नि त, होइन?
त्यतिर म भयो भने त्यसमा पुऱ्याउनु भयो अहिले।
त्यस कारणले संसार जति छरिरहेका छन् हामी नेपाली भुटानी अथवा हामी चाहिँ तपाईँको भियतनामी नेपाली, हामी के नेपाली भाषा बोल्ने मान्छे हामीलाई चाहियो। नेपाली स्पिकिङ भनेको त्यहाँनिर there is no nation. Nepali भाषा बोल्ने मान्छेहरू जहाँकै होस्, जुनसुकै देशबाट होस्, जुनसुकै ओरिजिन होस्, we don't care. हाम्रो नेपालीहरूको के छ भने भुटानी नेपाली यता त्यो आइडेन्टिफाई गर्ने अथवा डिफ्रेन्सिएट गर्ने भन्ने कुरा छ। तर हामी के कुरा भन्छ नेपाली भाषी, that's it. हाम्रो आइडेन्टिटी के हो? नेपाली भाषा बोल्ने, नेपाली भाषा वचन बुझ्ने, नेपाली भाषा आराधना गर्ने परमेश्वरको। That identification is enough for us, no matter where is he from. हामीलाई के मतलब छैन कुन संसारबाट उहाँ आउनुभएको भन्ने कुराहरू।
कन्ट्री बाउन्ड्री पनि छैन, साम्प्रदायिक बाउन्ड्री पनि छैन।
आउने बाउन्ड्री छैन, हुन्छ नि। अब परमेश्वरले भोलि गएर हामीले इन्भिजन गर्नुभयो, अझ त तिमीहरू अब यो भाषा मात्र अरू भाषामा जाऊ भन्नुहुन्छ भने त्यो पनि तयार होला एक दिन, होइन? तर अहिले चाहिँ हामी अझै नेपाली भाषालाई भाषाबाट परमेश्वरको राज्य विस्तार गरिएका उहाँका सेवकहरूका अझै पुग्न बाँकी छ के, अझै पुग्न बाँकी छ। बेस्ट एट टु गिभ, होइन, असल अझै परमेश्वरको राज्यमा दिन बाँकी छ। त्यो चाहिँ मेरो नारा हो अहिलेको 2024को, होइन? जति दियौँ हामीले 23मा, त्योभन्दा बेस्ट एट टु गिभ, अझै सुन्दर दिन, अझ असल दिन उहाँलाई हामी बाँकी नै छ।
वा
अनि हाम्रो असल के हो भने यो शिक्षालाई हाम्रा सबै शनिबारको पुलपिट, सन्डेको पुलपिट प्रयोग गर्ने पास्टर अगुवाहरू चाहिँ समृद्ध हुनुभएको होस् परमेश्वरको वचनमा, परमेश्वरको वचनमा चाहिँ सुसज्जित हुन सकेको होस्, ताकि उसले परमेश्वरको वचन प्रचार गर्दै गर्दाखेरि एउटा मण्डली मात्र नभएर क्रिस्टका चाहिँ फ्रन्ट लाइन आर्मीहरू तयार गर्नुपर्ने कुरा हो। र फ्रन्ट लाइन त आर्मी तयार गर्ने, तर तपाईँले चाहिँ विकनेसहरू दिनुभयो, आर्म्स राम्रोसँग दिनुभयो भने त सक्दैन उसले। अहिले नेपाली पास्टर हेर्नु कतिजना चाहिँ फेसबुकमा झगडा गरेर बसिरहेछ। हामी परमेश्वरको प्रेम बाँड्ने हो, हामी we don't have to fight all those things. कसले दशांशको झगडा गरेको छ, कसले कहीँ जग्गाको झगडा गरेको छ, कसले के झगडा गरेको छ, कमेन्टको माथि comment, why you doing all this thing?
दशांशको विषयमा अब त अब यो आज हामी विषय
अहिले परमेश्वर, तपाईँले एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको राज्यलाई बदनाम क्रिस्चियनबाट बढी भएको छ, अरूबाट भएको छैन।
है
अरू मान्छे, मैले त्यो अभिषेक जोशीको बारेमा कतिजना हाम्रो लडिरहेको हुन्छ, अभिषेक कुरा मलाई राम्रो लाग्छ, he is a good guy, किनकि उसले क्रिस्चियनलाई झगझगाएको छ के। तर त्यसबाट हामीले सचेत हुने हो कि तपाईँको, हामीले उसलाई फाइट गर्न जाने होइन कि, सचेत हुने हो।
तपाईँको यो जुन अभिव्यक्ति दिनुभयो तपाईँले, म पनि त्यो लाइनमा छु व्यक्तिगत रूपमा। तपाईँको जुन अभिव्यक्ति दिनुभयो त्यही लाइनमा म पनि छु। किन हाम्रा कुराहरूलाई चाहिँ सोसियल मिडियामा ल्याएर पर्दाफास गर्ने होइन?
जरुरी छैन नि।
बाइबल अनुसार जाऊँ न, बाइबलले के भन्छ अनुसार जानु पऱ्यो।
प्रेम गर बाबा हो परमेश्वर तपाईँको। उहाँले चाहिँ, म तपाईँलाई एउटा वचनको भर्स पढिदिन्छु यहाँनिर, अन्तिम पनि गरौँ होला, ढिलो भइसक्यो है। तपाईँको चाहिँ अब यहाँनिर म तपाईँलाई एउटा वचनको खण्ड म तपाईँलाई पढेर सुनाउँछु। त्यो के हो भनेदेखि यूहन्ना 4:16 के भन्छ भने, पहिलो यूहन्ना 4:16, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। एकजनाले मलाई के भन्यो भने, नेपालको राजालाई गाली गर्नु परमेश्वरको प्रेम होइन के, राजाको लागि प्रार्थना गर बरु, राजाले पनि परमेश्वरलाई पाएको होस्, उहाँको पनि उद्धार भएको होस् भन्ने प्रार्थना गर।
राइट, एक्ज्याक्टली।
हाम्रो काम त्यो हो के। त्यो यो तपाईँ आफ्नो काम नगरेर अर्का काममा किन गर्ने
वाह, बडा गजब कुरा गर्नुभयो।
होइन? प्रचण्डले चाहिँ 17,000 मान्छे अथवा 18,000 के गरेको थियो हामी जान्दैनौँ। हामी प्रार्थना के गर्छौँ भने परमेश्वर यसद्वारा यसलाई ज्ञान बुद्धि दिनुहोस्, असल काम गरोस्।
कि नेतृत्वमा अर्जुन हमाल त छैन नि त, प्रचण्डै छ नि त। उसमै सही ज्ञान बुद्धि आउनु पर्यो। हाम्रो परमेश्वर कमजोर परमेश्वर हामी कमजोर बनाउँछौँ कि? उहाँको हात छोटा भएको छैन, उहाँको सुन्ने कानहरू बोझो भएको छैनन् प्रिय हो। You have to rely on him. He is still working his own job.
परमेश्वरले गर्ने काम चाहिँ आफैले गरिराखेका छन्।
आफै गरिरहेछन्, आफै न्यायवक्ता भइरहेछन्, आफै न्यायकर्ता भइरहेका छन्, आफै न्यायाधीश, आफै सजाय दिइरहेका छन्।
कतिपय अवस्थामा न्यायाधीश भइरहेका छन् होइन।
तपाईँ हो
कस्तो विडम्बना। सायद यो यस्तो खालको तर्क वितर्कलाई पनि त आइएनएसएलटी पक्कै पनि ब्रेक गर्छ, ब्रेक थ्रु गर्छ।
या हामीहरू बेला बेलामा यो कुरामा हामी कुरा गरिरहेका छौँ, बेला बेलामा विभिन्न विषय प्रश्न त आइरहेका छन् होइन, विभिन्न हामी यही तरिकाले उहाँहरूलाई
एउटा बिब्लिकल कल्चर विश्वभरि स्थापना गर्नको निम्ति आइएनएसएलटीको भविष्यका दिनमा अझै अझै अगाडि बढोस् होइन।
हामी गर्छौँ। अझै प्रगाढ हुन सकेको होस् परमेश्वरले अझ उहाँको इच्छामा, हाम्रो योजना होइन, हाम्रा योजनाहरू उहाँको इच्छामा पढ्न, उहाँको योजना पढ्न सकेका हुन्, त्यही हाम्रो चाहना।
दाइ धन्यवाद समय संवादको लागि।
धन्यवाद। जय मसीह।
यति मिठो गफ भयो है।
ल धन्यवाद। समय गएको थाहै भएन। ल
अर्को श्रृङ्खलामा तपाईँसँग समय भयो भने अहिलेको तपाईँको गवाईसँग सम्बन्धित रहेर संवाद गरौँला।
ल हुन्छ, ल त्यस सम्बन्धी अरू गरौँला। धन्यवाद।
हस्, जय मसीह।